हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू। आज हामीहरूले अब आज त भनौँ आजै यो सबै आउने भिडियो युनिट 10 प्रोसेस एकाउन्टिङ लिएर आयौँ, जुन मोस्ट इम्पोर्टेन्ट 15 मार्क्समा स्योर क्वेसन आजसम्म बिराएको छैन, एकाउन्टबाट नबिराएको भन्ने त्यही सुरु गर्न गइरहेको छु म होइन। अनि यसमा दुई किसिमका टाइप्स अफ क्वेसन दुई किसिमका आउँछन् है। एउटा युनिटवाला हुन्छ, एउटा इन्टर प्रोसेस कस्टिङवाला हुन्छ है। युनिटवालाबाट पनि हामीले थ्रीवटा हिसाब गर्छौँ। कुन कुन गर्छौँ त सर अन्त अहिले मैले देखाउँछु तपाईँलाई होइन। इन्टर प्रोसेस कस्टिङबाट पनि तिनवटा हिसाब गर्छौँ। यति छवटा हिसाब गर्नुभयो भने ढुक्क 15 मार्क्स छ है हजुरको लागि यहाँ है। मैले देखाउन चाहेँ कुन कुन छ ती तिनवटा हिसाब गर्छौँ भन्दा होइन। हेर्नु ओल्ड त ध्वस्तै भएछ। पहिलो क्वेसन यो 2079 साल क्वेसन नम्बर 18 यो गर्छौँ। एउटा क्वेसन यो गर्न आवश्यक छैन, अरू त्यो माथि तलको भने सर भन्नु होला त सेम छन्, सेम क्वेसन चाहिँ म गर्दिनँ है। भने एउटा यो 2073 गर्छौँ युनिटवालामा है। अनि त्यसपछि त्यो पनि 73कै क्वेसन नम्बर 16 गर्छौँ है। यति तिनवटा हिसाब गर्नुभयो भने युनिटवाला सकियो होइन। त्यसपछि हामी यता आएर है लेख्दैछ ओल्ड इक्वलमा पनि छुट्याइदिएँ है। यो इन्टर प्रोसेस कस्टिङको पनि यो 2081मा आएको, 80मा आएको दुईवटा, र तेस्रो गरेर यो हामीले 78मा आएको गरेर तिनवटा, यसरी ती तिन छवटा हिसाब गर्छौँ। ल त्यो हिसाब गर्नुभन्दा अगाडि केही कुरा बुझ्न आवश्यक छ, त्यो बुझौँ है। यहाँ तपाईँलाई यति एकाउन्टभन्दा बढी बनाउन भन्दिनँ है, दुइटै टाइपको क्वेसनमा है। प्रोसेस एकाउन्ट बनाउन भन्छ, जस्तै एबिसी तिनवटा प्रोसेस बनाउन भन्छ, नर्मल लस एकाउन्ट बनाउन भन्छ, एबनर्मल लस एकाउन्ट बनाउन भन्छ, एबनर्मल गेन भन्छ, र अर्को एक्चुअल रियलाइजेसन प्रफिट भन्छ है। सबै भन्ने चाहिँ होइन एकैचोटि है। प्रोसेस एकाउन्ट चाहिँ स्योर भन्छ, 9 to 10 marks जुन मेथड आए पनि यसको 9 देखि 10 मार्क्स यसैमा हुन्छ। यो मिलाउन भने धेरै मार्क्स आयो भने तलको मध्येबाट दुईवटा तिनवटा कतिवटा भन्ने हो भन्छ है, त्यो 2 3 4 5बाट है। के हो त प्रोसेस एकाउन्टिङ भनेको? एउटा प्रोसेस एकाउन्टिङ, त्यसमा केही बुझाउनु पर्दैन मैले। नर्मल लस एकाउन्ट भनेको के हो? जस्तै मानौँ फर इक्जाम्पल एउटा उखुलाई पेलेर त्यसबाट रस निकालेर एकजना भैया हुनुहुन्छ होइन, उखुको रस पेलेर है। उहाँले के अरे उखुको रस पेलिराख्दा मानौँ उहाँले 1000 केजी उखु ल्याएर दिनभरिमा रस बनाउनुहुन्छ अरे। त्यस्तो बनाइराख्दा उहाँले के गर्नुभयो भने 200 केजी चाहिँ त बोक्रा फाल्नुपर्छ, let be assume बोक्रा त फाल्नुपर्छ कि नै उखुका, कि उखुका बोक्रा नि चबाउनुहुन्छ तपाईँले त्यहाँ रस दिने ठाउँमा चबाउनुहुन्न। हो यसरी नर्मली लस हुने नि त, त्यो लस रोक्न सकिन्न उखुको बोक्राको लस हो, त्यसलाई भनिन्छ नर्मल लस। फेरि एबनर्मल लस भनेको त्यो भैयाले के हुन्छ भने कहिलेकाहीँ अब उखुको रस बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै त्यो 800 केजी उखुको रस आउँछ अरे मानौँ let be assume 1000 मध्येबाट, त्यो 800 केजी मध्ये पनि कहिलेकाहीँ पोखिन्छ कि नै, ग्लासमध्ये पोखिने भुइँमा झर्ने हुन्छ नि, त्यसलाई भनिन्छ एबनर्मल लस। भनेको के हुने भयो भन्दा यहाँ नर्मल लस भनेको चाहिँ तपाईँले चाहेर पनि रोक्न सक्नुहुन्न उखुको बोक्राहरूको लस हो। एबनर्मल लस भनेको चाहिँ तपाईँले कस्तो टाइपको लस भयो, अब नचाहँदा नचाहँदै भएको लस के, अब त्यो गिलासमा दिँदा दिँदा टक्क पोखियो अरे कि, त्यो लस त रोक्न सकिन्थ्यो नि त, हो त्यस्तो लसलाई भनिन्छ एबनर्मल लस। फेरि एबनर्मल गेन भनेको तपाईँले सोच्नुभएको थियो कि अब 800 केजी उत्पादन हुन्छ रस, हेर्दा त 850 केजी भयो अरे। कहिलेकाहीँ उहुवाला भैयाले कहिलेकाहीँ पछाडि कतै उहाँ काखी मुनि चाप्ने, कहिले कता चाप्ने, उहुको चाप्नुहुन्छ नि, अनि चाप्दा चाप्दै मानौँ उहाँको रगत पसिना पनि मिसियो कि, मिहिनेत पनि मिसियो र त्यहाँ के भयो धेरै भयो मानौँ, हो त्यसलाई भनिन्छ एबनर्मल गेन, सोचेभन्दा धेरै भयो। अथवा मानौँ त्यही उहुलाई पेलेको पेलै पेलेको पेलै गरेर धुलो पारेर त्यहाँबाट अलिकति एक्स्ट्रा निकाल्नु भयो है उहुवाला भैयाले। भनेपछि नर्मल लस त्यही बोक्रावाला लस, एबनर्मल लस भनेको पोखिनी लस, एबनर्मल गेन भनेको सोचेभन्दा बढी के भएको उत्पादन भएर भएको एबनर्मल गेन, अनि एक्चुअल रियलाइजेसन प्रफिट भनेको फाइनल प्रफिट हो है। जस्तै हामीले प्रोसेस एकाउन्ट बनाउँदा फाइनल प्रफिट भनिन्छ यसलाई होइन। प्रोसेस एकाउन्ट बनाउँदा के हुन्छ भने तपाईँको प्रोसेस एमा फाइदा हुन्छ, बीमा फाइदा हुन्छ, सीमा फाइदा हुन्छ, हो तिनी सबैलाई रिटालिएसन गरेर तिनीलाई सबलाई मिलाएर भएको प्रफिटलाई के भनिन्छ, फाइनल प्रफिट भनिन्छ है। ल अझै राम्रोसँग बुझ्नको लागि मैले यहाँ तपाईँलाई लेख्दैछु एबनर्मल गेनको लागि एउटा इक्जाम्पल। ल इक्जाम्पल let be assume होइन, उहाँले उहुवाला भैयाले इनपुट गर्नुभयो 1000 केजी उखु, 1000 केजी उखु ल्याएर त्यसलाई उखुबाट रस बनाउँछु भनेर सोच्नुभयो उहाँले होइन। उहाँले रस बनाउने क्रममा के भयो, नर्मली लस मैले कति भन्थेँ 200 केजी उखुको बोक्रा जाला भनेर सोच्नुभयो। र नर्मल आउटपुट कति हुने भयो, नर्मल आउटपुट भनेको एक्सपेक्टै आशा गरेको, उहाँले कति आशा गर्नुभयो 1000 केजी उखु ल्याएको छु गरेर 200 केजी के हुन्छ उखुको बोक्रा जान्छ र कति आउँछ 800 केजी उखुको रस आउँछ भनेर उहाँले आशा गर्नुभयो। यो एउटा कन्डिसन भयो। यो अनुसार तपाईँको हुन्छ नि तिनवटा फेज हुन सक्छन्, कन्डिसन 1, कन्डिसन 2, कन्डिसन 3। इक्जाममा आउने भनेको यी तिनवटा कन्डिसन हो, तिनवटा प्रोसेस आयो भने तिनटै आउँछन् यिनीहरूलाई, या कुनै दुईवटा आउला नै। Let be उहाँले आशा गर्नुभएको थियो 800 केजी आउँछ नर्मल लस पछि है। जहिले पनि एबनर्मल लस र एबनर्मल गेन नर्मल लस भइसकेपछि हुन्छ है। 800 केजी आउँछ भनेर सोच्नु भएको थियो, तर एक्चुअल आउटपुट कति भयो उहाँले सोचेको 800 नै भयो। 800 सोच्दा 800 नै भयो कि नै, यसलाई नर्मल आउटपुटलाई एक्सपेक्ट भनेर सम्झिनु, एक्चुअललाई एक्चुअल भनेर दिन्छ है क्वेसनमा। अनि 800 सोचेको 800 नै भयो कि नै, त्यहाँ न त लस भयो न त gain, no loss no gain है यो कन्डिसन 1मा। कन्डिसन 2मा फेरि के भयो, उहाँले सोच्नु भएको थियो कि 800 केजी रस आउँछ भनेर होइन, आयो कति रस 850 केजी, त्यही उहाँको रगत पसिना मिसेर है। अनि त्यसपछि के भयो हेर्नु त, सोचे भन्दा बढी आउटपुट भयो कि नै, एक्चुअल आउटपुट 50 केजीले बढी भयो कि नै, 850 माइनस 800 गर्ने 50 केजी बढी भयो कि नै, यसलाई भनिन्छ एबनर्मल गेन है। फेरि तेस्रो कन्डिसनमा जाऊँ, उहाँले 800 केजी रस आउँछ भनेर सोच्नु भएको थियो, एक्चुअली आयो कति 700 केजी, पोखियो होला नि, कतै कतै पोखियो अथवा कतै लिकेज भयो होइन। अनि 800 सोचेकोमा सोचेभन्दा कम आयो कि नै 700 केजी हो, यसलाई भनिन्छ एबनर्मल लसको अवस्था है। कसरी निकाल्ने त सर भन्दा 800 केजी सोचेको भयो 700 केजी, मतलब कति केजी घाटा लाग्यो 100 केजी है। यसरी तिनवटा कन्डिसन भएको हिसाबहरू आउँछ है। ल अब यसपछि चाहिँ म हिसाबमै जान चाहेँ, नबुझे पनि रिपिट गरी गरी हेर्नु है। ल मैले यहाँ फर्मेट सर्मेट बनाएर रेडी बनाएको छु है, हेर्नु है। ल सबैभन्दा पहिला हामीले गर्छौँ 2079 को क्वेसन नम्बर 18 भन्ने है, त्यो पनि युनिटवालाको है, केही हुँदैन। अब हामीले यहाँ हेर्नु क्वेसन पढ्यौँ भने के बनाउन भन्छ भने प्रोसेस एकाउन्ट भन्यो भनेपछि के बुझ्नु तपाईँले, ए बी र सी छ भने तिनवटै बनाउने, ए बनाउने प्रोसेस एकाउन्ट, बी बनाउने, सी बनाउने है। अब ध्यान दिनु। अनि त्यसपछि 2 नम्बर के छ नर्मल लस एकाउन्ट, अनि त्यसपछि एबनर्मल गेन एकाउन्ट, त्यसपछि abnormal loss account, actual realisation profit भन्ने चाहिँ त्यो चाहिँ अर्को टाइपमा सोध्छ है, जुन मैले इन्टर प्रोसेस प्रफिटवाला टाइप भन्थेँ नि, यहाँ चाहिँ सोध्दिनँ त्यो है। यति योभन्दा बढी सोध्दै सोध्दिनँ, तपाईँले यो बुझ्नुभयो भने यसपछिको हिसाब तपाईँ निदाएर पनि बुझ्नुहुन्छ है, यो ध्यान दिएर हेर्नु है। र हामीले यस्तो यो सुरुमा के बनाउनु पऱ्यो, एक नम्बरमा प्रोसेस एकाउन्टहरू बनाउनु पऱ्यो कि नै हो। एक नम्बरको लागि हामीले तिनवटा प्रोसेसको लागि मैले हेर्नु एउटा फर्मेट बनाएँ यहाँ यो प्रोसेस एकाउन्टलाई, अनि तल यसो छोड्ने ट्याक्क एक पेजमा ठ्याक्क अटाउँछ है। अब तपाईँलाई त्यहाँ पैसा तिर्नु त पर्दैन धेरै कपी लेखेर, हाम्रो भएको के जान्छ र भन्ने खुवाइ कि खुवाइ लेख्ने, त्यो पेपरको माया नगर्ने बढी है। यहाँ ठ्याक्क प्रोसेस एकाउन्ट बनाउने इक्जाममा पनि यसरी है, तल खाली ठाउँ छोड्ने, टक्क लगाएर यहाँ पनि एउटा टेबल बनाउने, तल खाली ठाउँ छोड्ने प्रोसेस बीको लागि, मानौँ सेकेन्ड प्रोसेसको लागि है। अनि प्रोसेस सीको लागि पनि यहाँ एकाउन्ट बनाउने, तल छोड्ने, र टक्क लगाएर फेरि तिनवटा हामीलाई एकाउन्ट बनाउनु भन्थ्यो नि, normal loss, abnormal gain, abnormal loss, टक्क लगाएर बनाउने। हेर्नु ठ्याक्कै एउटा ठ्याक्क 4 पेजमा अटाउँदो रहेछ है। ल यति भइसकेपछि एकाउन्ट बनाउने, हामीले एकाउन्ट बनाउँदा यता डेबिट लेख्नुपर्छ, यता के लेख्नुपर्छ क्रेडिट है। अनि माथि लेख्नु तपाईँले प्रोसेस त हाम्रो के थियो हेर्नु त, प्रोसेस हेर्नुभयो भने प्रोसेस बनाउँदा भनेको थियो, प्रोसेसमा के थियो ए बी र सी थियो कि नै है। प्रोसेस एमा को लागि ए बनाउने, त्यसपछि बी बनाउने, त्यसपछि सी बनाउने है। त्यसको लागि मैले यहाँ लेखेँ प्रोसेस ए एकाउन्ट भनेर लेखेँ है, हेर्नु है प्रोसेस एकाउन्ट लेखेँ। अनि यहाँ लेखेँ पर्टिकुलर्स, यहाँ लेखेँ पर्टिकुलर्स अथवा पार्टिकुलर्स जे भन्नुहुन्छ तपाईँले पार्टिकुलर्स। सुरुमा हुन्छ यहाँ युनिट्स होइन, यहाँ हुन्छ एमाउन्ट, एमाउन्ट मतलब टोटल एमाउन्ट है, रेट सेट राख्ने होइन कि यहाँ टोटल एमाउन्ट राख्ने है। अनि फेरि यहाँ पनि त्यही पर्टिकुलर्स, क्रेडिट साइडमा पनि सेम हो, पर्टिकुलर्स, यहाँ के छ युनिट्स, यहाँ के छ एमाउन्ट है। ल युनिट्स एमाउन्ट है। ल अघि मैले भने जस्तै यहाँ प्रोसेस ए लेख्ने, पार्टिकुलर्स लेख्ने, unit amount, particulars unit amount. यसमा प्रोसेस ए पनि लेख्दै मैले, प्रोसेस बीमा पनि यस्तै गराएँ। तपाईँले सुरुमै गराउँदा हुन्छ एक्जाममै, सुरुमा पहिला बनाएर टक्क भर्नुहोस् कि सजिलो हुन्छ है। यहाँनिर प्रोसेस सीलाई पनि पर्टिकुलर्स एमाउन्ट भनी यसरी लेखेँ है। अनि इभन यहाँ तपाईँको नर्मल लस एकाउन्ट माथि लेख्नु पऱ्यो, नर्मल लस सोधेको थियो, डेबिट क्रेडिट भित्र भर्ने एउटै हो है। फर्मेट चाहिँ सबै सेम छ हेर्नु त। एबनर्मल गेन भनेको थियो त्यही लेखेँ मैले, अनि त्यसलाई यहीँ पर्टिकुलर्स लेखिहालेँ, अनि एबनर्मल लसलाई पनि लेखिहालेँ है। ल अब सोध्नु है, प्रोसेस एकाउन्टमा चढाउँदा यो साइडमा सुरुमा चाहिँ एउटा इनपुट अफ र मेटेरियल चढाउनुपर्छ, त्यसपछि खर्चभरि डेबिट साइडमा, बुझ्नुभयो, खर्चभरि डेबिट साइडमा चढाउने है। जस्तै यहाँ हेर्नु है, टक्क लगाएर यहाँ हामीलाई सुरुमा के दियो खर्च त है, सुरुमा खर्च के दियो हेर्नु, माथि मैले क्वेसन यहाँ राखेँ, यहाँदेखि गर्छु है। सुरुमा हामीलाई के दियो, सुरुमा मैले पढेँ र मेटेरियल युज भनेको थिएँ नि 10,000 केजी हो, यसलाई भन्छन् input of raw material. To के लेखेँ मैले, इनपुट अफ र मेटेरियल है, input of raw material RM लेखेँ सर्टकटमा। अनि कति छ युनिट हेर्नु, त्यहाँ 10,000 केजी छ कि नै, 10,000 केजी लेख्नु। अनि त्यसको जम्मा पैसा यहाँ कति दिएछ हेर्नु त, 40,000 देखायो। कति यसको जम्मा पैसा 40,000। यसलाई यहाँ लेख्नु इनपुट अफ र मेटेरियल सुरुमा। त्यसपछि तपाईँको यहाँ इन्डाइरेक्ट मेटेरियल भनेर दियो, यो के खर्च होइन र, खर्च हो नि त। इन्डाइरेक्ट ओभरहेड अथवा खर्च त यसरी चिनिन्छ, इन्डाइरेक्ट ओभरहेड भनेको नि खर्चै हो है। इन्डाइरेक्ट भन्न देला केही खर्चहरू, ओभरहेड भन्न देला, र यसको कहिले पनि युनिट दिँदैन, सिधै 20,000 देखायो नि, यो 20,000लाई यहाँ चढाउनु तपाईँले 20,000 है। अनि त्यसपछि मैले फेरि अगाडि बढ्न चाहेँ, यहाँ हेर्नु माथि फेरि त्यसपछि के दिएछ हामीलाई लेबर कस्ट भनेर है। लेबर कस्टलाई पनि लेख्नु यहाँ टु लेबर कस्ट पनि त हाम्रो के हो, खर्चै हो नि त। लेबर कस्ट भनेर लेख्नु, लेबर कस्ट भनेर लेख्नु। लेबर कस्ट कति छ हाम्रो 20,000 छ है। लेबर कस्ट कति छ 20,000 छ। टु लेख्नु फेरि यहाँ फ्याक्ट्री ओभरहेड भनेर लेख्नु। यताको लेख्नु है, गाह्रो लाग्छ नि यताको ढाक्नु इक्जाममा, अहिले प्रोसेस ए गर्दाखेरि पनि बी र सीको हेर्नै पर्दैन है पैसा। अनि फ्याक्ट्री ओभरहेड भनेर दियो, फ्याक्ट्री ओभरहेड पनि के हो हाम्रो, यो पनि खर्च हो है। मैले भनेको थिएँ नि ओभरहेड भन्ला इन्डाइरेक्ट भन्ला नझुक्किनु है फ्याक्ट्री ओभरहेड। तर यसमा हेर्नु यहाँ ड्यास दिएछ, पैसा देखेन, तर यहाँ के भन्यो 50% अफ लेबर भन कि नै। हेर्नु लेबर, यहाँ लेबर कस्ट जति राख्यौँ नि हामीले, लेबर कस्ट कति राख्यौँ 20,000, यसैको 50% गर भन्न खोजेको है। 20,000को के गर्ने, 50% भनेको 50का मुनतिर 100 लेख्नु पऱ्यो होइन। भनेपछि 20,000को 50% त यसै पनि जानिन्थ्यो, कति हुन्थ्यो 10,000 आदि हुन्छ। त्यसपछि हेर्नु मिसलिनियस एक्सपेन्सेस भनेर दियो। त्यसपछि के दियो, मिसलिनियस एक्सपेन्सेस भनेर दियो। मिसलिनियस एक्सपेन्सेस भन्नु कति दिएछ हामीलाई त्यहाँ, यहाँ हेर्नुभयो भने 10,000 दियो है। ट्याक्क लगाएर यहाँ 10,000 यहाँ चढाउनु तपाईँले, मिसलिनियस एक्सपेन्सेस भनेको यहाँ 10,000 चढाउनु। यति गरेपछि यहाँ एक्चुअल आउटपुट, यो त तल अर्कै हो, यो रफ गर्नलाई दिएको, यो हामीलाई यो चाहिँ खर्च होइन एक्चुअल आउटपुट भनेको नर्मल लस, अघि भन्थेँ मैले सेल्स अफ स्क्रैप इन चाहिँ होइन नै। यति चढाउनु भयो भने सुरुमा के चढाउने, इनपुट अफ र मेटेरियल चढाउने, त्यसपछि खर्चभरि चढाउने, त्यसपछि तपाईँ जानुपर्छ यता क्रेडिट साइडमा बाई लेख्नु, यहाँ गएर लेख्नुपर्छ तपाईँले normal loss, normal loss, normal loss at the rate, एउटा रेट हुन्छ। नर्मल लस भनेको नर्मली लस हुन्छ भनेर सोचेको, जस्तै यहाँ दिन्छ हेर्नु, यहाँ सेल्स अफ स्क्रैप भनेर दिन्छ जस्तै है, सेल्स अफ स्क्रैप भनेर दिएन 0.5 हो, यो सेल्स अफ स्क्रैप भनेर दिन्छ तपाईँलाई। जस्तै यहाँ माथि हेर्नु, माथिको क्वेसनमा पनि देखायो तपाईँलाई सेल्स अफ स्क्रैप भनेको कति देखायो, 2 रुपिस देखायो। अनि तलको क्वेसनमा हेर्नुभयो भने फेरि यहाँ सेल्स अफ स्क्रैप भन्छ अथवा वेस्टेज पर युनिट भन्छ है, 10 रुपियाँ देखाएको नि हो, यति नामले दिन्छ कि सेल्स अफ स्क्रैप भन्छ कि चाहिँ के भन्छ तपाईँलाई वेस्टेज युनिट भन्छ, वेस्टेजको यति पैसा पर्छ भन्छ है 10 रुपियाँ। अब अहिलेको लागि यहाँ हामीलाई सेल्स अफ स्क्रैप पर केजीमा कति देखायो 0.5, त्यो रेटलाई यहाँ लेख्नु 0.5 है, यहाँ लेखेँ मैले 0.5, 0.5 हेर्नु भएन है। अब यसको युनिट निकाल्नुपर्छ, ध्यान दिनु है। युनिट निकाल्दा जहिले पनि ढुक्क भएर बस्नु, यो इनपुट अफ यो र मेटेरियलको युनिट छ नि 10,000, 100% त्यसैको हुन्छ है, त्यो 10,000को सर्टेन पर्सेन्टेज भनेको हुन्छ है। त्यसको लागि पनि तलै नै क्वेसनमा दिएको हुन्छ, यहाँ हेर्नु है ध्यान दिएर, कति नर्मल लस अन इनपुट, आफै इनपुट पनि भन्थ्यो, कति ज्ञानी हो हेर्नु त, कति पर्सेन्ट भने 5% भनेको नै हो। कुन युनिटको गर्ने सधैँ 5% भन्यो भने सधैँ यो युनिटको गर्ने है, 5% भनेको 5का मुनतिर 100 है। भनेपछि यसको कति आउँछ भनेपछि 10% गरे भए कति आउँछ, यसको आउँछ तपाईँको, ल मैले यसलाई क्यालकुलेटर युज गर्छु है, क्यालकुलेट गरेँ मैले 10,000को कति आउँछ 500 युनिट आउँछ। यहाँ लेख्नु है, जहिले पनि यस्तै निकाल्ने यो नर्मल लसको युनिट है, र नर्मल लस यति लेखिन्छ, फिक्स हुन्छ हिसाब है, बुझ्नुभयो। 10,000को 5% गर्दा 500 आयो, रेट पनि थाहा छ हामीलाई, 500 इन्टु कति गर्नु 0.5 गर्नु, र हाम्रो टोटल एमाउन्ट कति आउँछ 250। कुरो बुझ्नुभयो। सुरुमा इनपुट अफ र मेटेरियल चढाउने, त्यसपछि एक्सपेन्सेसहरू चढाउने, तिनलाई तपाईँको एक्सपेन्सेस भनेर दिन पनि सक्छ, अथवा तपाईँलाई इन्डाइरेक्ट मेटेरियल अथवा ओभरहेड भन्ने वर्ड युज गरेर दिन्छ तपाईँलाई, त्यो लेख्नु यहाँ। त्यसपछि तपाईँले यहाँ नर्मल लस लेखेर लेख्नु, नर्मल लसको रेट आफै दिएको हुन्छ क्वेसनमा, जस्तै यहाँ दिएको थियो नि 0.5, त्यो लेख्नु। अनि युनिटको लागि पनि एउटा पर्सेन्टेज दिएको हुन्छ, जस्तै यहाँ देखा नि नर्मल लस अन इनपुट भनेर 5% देखाएको नि हो, त्यो तिनवटा कुरा दिएको क्या, हामी चढाएको थिएनौँ नि अघि हामीले हो। अनि 5% देखायो भने त्यो 5% निकाल्ने, कतिको निकाल्ने, सधैँ इनपुट अफ र मेटेरियलको निकाल्ने है हो। यो निकाल्दा कति आयो 10,000को 5% निकाल्दा 500, र यो रेट र 500लाई गुणन गर्दा जम्मा एमाउन्ट कति आयो 250। यति गरेपछि तपाईँले यहाँ 3-4 लाइन 3-4 लाइन छोड्नुपर्छ, छोडेपछि तपाईँले गर्नुपर्छ यहाँ के वर्किङ नोट। यति ध्यान दिएर हेर्नु सबै बुझिन्छ, एउटा यो एउटा टाइप बुझ्यो भने सबैको एउटै किसिम हुन्छ है। वर्किङ नोट है, वर्किङ नोटमा के गर्नुपर्छ भने तपाईँले सुरुमा चाहिन्छ तपाईँलाई यहाँ चाहिन्छ नर्मल आउटपुट, नर्मल आउटपुट जुन चाहिँ क्वेसनले दिँदैन आफै निकाल्नुपर्छ है। नर्मल आउटपुट, नर्मल आउटपुट भनेको सामान्य रूपमा कति आउटपुट हुन्छ, जस्तै उखुवालाले के सुन्नुभएको थियो 10,000 केजीको मैले के ल्याउँछु उखु ल्याउँछु, र उहाँले के सोच्नुभएको थियो नर्मली लस कति होला सोच्नुभएको थियो, कति युनिट 500 युनिट, 500 केजी खेर जान्छ भनेर सोच्नुभएको थियो। र उहाँले कति सोच्नुभयो, एक्सपेक्ट कति गर्नुभयो 9,500 केजी चाहिँ के हुन्छ, केजी चाहिँ उहाँले एक्सपेक्ट गर्नुभयो है, यति चाहिँ हाम्रो उत्पादन हुन्छ, यो एक्सपेक्टेड भन्छ नै, नर्मल आउटपुट भनेको एक्सपेक्टेड। यससँग सँगसँगै एउटा एक्चुअल आउटपुट भन्ने चाहिन्छ हामीलाई, के चाहिन्छ एक्चुअल आउटपुट भन्ने चाहिन्छ, के चाहिन्छ एक्चुअल आउटपुट। यसको लागि चाहिँ क्वेसनमा गिभन हुन्छ जहिले पनि है, के हुन्छ क्वेसनमा गिभन। यहाँ हेर्नु एक्चुअल आउटपुट दिएको थियो नि तिनवटा कुरामा, कति दिएछ 9,500 देखाएको नि हो, यो राख्नु 9,500, यसलाई लेख्नु यहाँ गिभनै लेखिन्छ जहिले पनि, गिभन कति छ 9,500 केजी। ल ध्यान दिनु है, यो नर्मल आउटपुट भनेको चाहिँ आशा गरेको, एक्चुअल चाहिँ एक्चुअलै लेखेको हुन्छ है। एक्सपेक्ट कति गर्दा त भइहाल्यो 9,500 केजी उत्पादन हुन्छ भनेर, भयो पनि उत्पादन कति 9,500 केजी, भनेपछि यहाँ नो लस नो गेन, न त यहाँ लस भयो न त गेन भयो। जस्तै एबनर्मल लस र गेन भएको भए यहाँ चढाउनु पर्थ्यो हामीले, एबनर्मल गेन भयो भने यहाँ, एबनर्मल लस भयो भने यहाँ। कसरी याद गर्ने त सर भन्दा नर्मल लस एबनर्मल लस यता, एबनर्मल गेन चाहिँ यता है। गेन आयो भने जे पनि यता, जे पनि लस आयो भने यहाँ सम्झिनु। अहिले त यहाँ न लस छ न त गेन छ। यति भइसकेपछि हामीले यहाँ के गर्नुपर्छ, ब्यालेन्स गर्छौँ यसलाई। सर्लक्क लाएर यसरी लाइन तान्नु, टक्क लाएर यता ब्यालेन्सको लागि लाइन तानिदिनु। ल अनि टक्क लाएर अब कता साइडमा बढी छ, डेबिट साइडमा बढी छ क्रेडिट, सट्ट हेर्ने भने डेबिट साइडमा बढी छ है। ल यहाँ कति छ 40,000, 20, 60,000, 70, 80, 90, 100, मतलब यहाँ कति आयो 1 लाख रहेछ। यहाँ कति रहेछ 1 लाख, भने यता कति छ 10,000 युनिट छ है। कति छ यहाँ 10,000 युनिट है। यता पनि त्यही लेख्नु, 10,000 युनिट लेख्नु। यहाँ तपाईँले यहाँ के लेख्नु, 1 लाख टक्क लगाएर रुपिज लेख्नु। जति पुगेन नि, जति यहाँ ब्यालेन्स बच्यो नि त्यसलाई भनिन्छ अब प्रोसेस बीमा जान्छ कि, ए को बीमा, बीको सीमा, त्यसै जान्छ है। प्रोसेस बी एकाउन्टमा जान्छ है भनेर लेख्ने। यहाँ लेख्ने ब्यालेन्सिङ फिगर भनेर लेख्ने। यहाँ 10,000 केजी छ, यहाँ 500 छ, 10,000 माइनस यो 500 गर्नु र यहाँ ब्यालेन्स गर्दा कति आउँछ, 9,500 केजी है। अनि 1 लाख छ यहाँ पैसा, यहाँ 250 छ, 1 लाख माइनस 250 गर्नु, तपाईँको कति आउँछ, 99,750। कुरो बुझ्नुभयो? अनि यहाँ टक्क क्लोज गरिदिनु, सकियो हिसाब। यति गर्नुभयो भने तपाईँको 3-4 मार्क्स आयो है एउटा प्रोसेसको। अब यस्तै वास्तवमा प्रोसेसमै सबै मार्क्स हुन्छ है। ल अब यति गरिसकेपछि हामी जान्छौँ प्रोसेस बीमा है। अब प्रोसेस बी गर्नुभन्दा अगाडि तपाईँलाई के थाहा भने यो एमा 10,000 केजी गर्दा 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 काम गर्दा गर्दै यहाँ बचेको 9,500 केजी है। हो, यो बचेको पैसा चाहिँ कहाँ जान्छ, प्रोसेस बीमा जान्छ भनेको नि यसले। हो, त्यही भएर यहाँ प्रोसेस कहाँ जान्छ, यो बीमा। कति थियो अरे त्यहाँ, मैले सुरुमै लेख्नुपर्छ यसलाई, 9,500 यहाँ युनिटमा थियो, यता 99,000 कति थियो, 750 थियो। र के लेख्ने यहाँ, 2 लेख्ने यहाँ प्रोसेस के लेख्ने तपाईँले, एबाट आएको भन्न पर्ने यसलाई त उता बीमा जान्छ भनेर लेख्न पऱ्यो भने बीकाले के भन्नु, एबाट ल्याएको है मैले भन्नु पऱ्यो कि नै। हो, त्यही भएर यहाँ सार्यो। यसपछि फेरि हामीले फेरि क्वेसनमा हेर्नुपर्छ यहाँ। यसपछि फेरि हेर्नु, यहाँ ध्यान दिएर पनि हेर्नु भने प्रोसेस बीमा र मेटेरियल दिन्न के हो, आफूले के गर्ने, यसैबाट जति खर्च हुन्छ नि, जति यताउति भ्याइन्छ नि, ब्यालेन्स गरेर बचेको हुन्छ नि, जस्तै अहिले कति बच्यो ब्यालेन्स गरेर भन्नु त, 9,500 केजी बच्यो नि, त्यो र एमाउन्ट लेख्ने हो कि यहाँ। यसको लागि पनि दिन्न, अहिले पनि बीको पनि निकाल्छौँ, लगेर कहाँ हाल्छौँ, सीमा। अब यसपछि पनि खर्च indirect material, labour cost, factory overhead, miscellaneous expenses सर्लक्क चढाउने है, सर्लक्क चढाउने है। मैले यहाँ चढाउँछु अनि तपाईँलाई एक्कासी देखाउँछु। ल हेर्नु, मैले तिनी खर्चहरू चढाएँ, यहाँ हेर्नु, ध्यान दिएर हेर्नु है, ए ध्यान दिएर हेर्नु भयो नि, यहाँ हेर्नु, यहाँ तपाईँको जस्तै यहाँ प्रोसेस बीमा हेर्ने, ए र सी हेर्ने नै, इन्डाइरेक्ट मेटेरियल कति छ, 30,000, ऊ यहाँनिर चढाएँ मैले, हेर्नु है नि यहाँनिर होइन। अनि लेबर कस्ट कति देखायो तपाईँको हेर्नु, 30,000, त्यो यहाँनिर चढाएँ। भने फ्याक्ट्री ओभरहेडको लागि त कन्डिसन देखायो नि, 50% अफ लेबर भनेको थियो नि, हो अहिले पनि लेबर कति छ, 30,000 छ, 30,000 यहाँ लेख्ने, त्यो यो 30,000 है, 30,000को 50% गर्ने कति आउँछ, 15,000। अनि मिसलेनियस एक्सपेन्सेसमा हेर्नु, बीको कति छ, 12,000 छ कि नै, त्यो 12,000 ठक्क लगाएर मैले यहाँ लेख्दिएँ ट्याक्क लगाएर है। हो यति गरेपछि फेरि अघि जस्तै के गर्ने, यहाँ नर्मल लस लेख्ने है, नर्मल लस लेख्ने, यहाँ के लेख्ने, बाई के लेख्ने यहाँ, नर्मल लस। नर्मल लसको लागि हामीलाई के चाहिन्छ, सबैभन्दा सुरुमा रेट चाहिन्छ। त्यसलाई के लेखेर दिन्छ भन्दा त कि सेल्स अफ स्क्रैप लेख्छ कि वेस्टेज भनेर लेख्छ है। यी sales of scrap per KG भनेर रुपिस 2 रुपियाँ दिएको नि, 2.0 हो यो, 20 होइन फेरि यहाँ तपाईँले देख्नु भएको छ कि होइन, 2.0 भनेको 2 रुपियाँ है, मतलब रेट कति रहेछ, 2 रुपियाँ रहेछ। फेरि युनिट पत्ता लगाउनु पऱ्यो, युनिटको लागि के भन्थे, कतै नहेरिकन पहिला यो यताको प्रोसेस बी, यसमा इनपुट हुन्न, इनपुट भनेको यो हो यसको है, 9500 केजी छैन, 9,500 छ, यसको लागि एउटा पर्सेन्टेज दिन्छ हेर्नु है। नर्मल लस अन इनपुट कति पर्सेन्ट भन्यो, 10% भनेको नै हो, त्यही 10% गर्ने, 10 भनेको 10 का मुनतिर 100, यति गर्दा आउँछ 950 युनिट आउँछ है। र 950 इन्टु 2 गर्नु, 9 दुना 18, 1 1900 है, 1900 भयो। यति गरेपछि फेरि तपाईँले यहाँ के गर्नु, 3-4 लाइन छोड्नु, अहिले त मस्तै नै छ, अनि तपाईँ छोड्नु, अनि त्यहाँ लेख्नु वर्किङ नोट। वर्किङ नोटमा हामीले के गर्नुपर्छ अन्त मैले वर्किङ नोटमा दुईवटा कुरा निकाल्ने, अनि हामीलाई लस हो कि गेन हो नि थाहा हुन्छ। कस्तो लस कि गेन, एबनर्मल है। सुरुमा निकाल्नु यो नर्मल आउटपुट, नर्मल आउटपुट होइन, नर्मल आउटपुट। त्यसपछि के निकाल्नुपर्छ तपाईँले, एक्चुअल आउटपुट है, एक्चुअल आउटपुट है। नर्मल आउटपुट निकाल्नलाई के गर्ने, यहाँको हुन्छ नि जुन 9,500 केजी युज गरेको, उयो हामीले के एज्युम गर्थ्यौँ भने 950 के हुन्छ, 950 जान्छ, बोक्राको रूपमा जान्छ भनेको है। 9,500 माइनस 9,000, सरी 950 है, 9,500 माइनस 950 गर्दा कति आयो, 8,550 केजी चाहिँ हामीले एक्सपेक्ट गरेको है। यो एक्सपेक्टेड हो है, एक्सपेक्टेड कस्तो हो यो, एक्सपेक्टेड गरेको, हामीले एक्सपेक्टेड गरेको है। ल यो चाहिँ के हुन्छ फेरि गिभन हुन्छ जहिले पनि है, जहिले पनि गिभन हुन्छ है, गिभन हुन्छ तर दिएन भने सर त्यो अहिले कुरा गरौँ लास्टमा है, गिभन हुन्छ है, गिभन हुन्छ। यहाँ गिभन कति छ हेर्नु, 9,000 केजी छ कि यहाँ 9,000 केजी छ है, गिभन चाहिँ 9,000 केजी छ है, एक्चुअल चाहिँ केजी है। ल अब तपाईँले हेर्नु है कति दियो अरे हामीलाई एक्चुअल आउटपुट भने 9,000 केजी दियो। अब यसलाई चाहिँ कम्पेयर गर्ने हो यहाँ है, अहिले बराबर आएन मतलब यहाँ नो लस नो गेन भन्ने यसलाई कन्डिसन हुन्न, यहाँ कि त एबनर्मल लस भयो कि त एबनर्मल गेन है, बुझ्नु है। तपाईँले आशा गर्नुभयो 8,550 केजी हुन्छ भनेर, एक्चुअली भयो कति, 9,000 केजी है। त्यही उहाँलाई भैयाको रगत पसिना मिसिएको होला है, मतलब फाइदा भयो कि नै हेर्नु त, सोचे भन्दा बढी भयो कि नै हो, यस्तोलाई भनिन्छ एबनर्मल गेन है, एबनर्मल गेन। कति गेन भयो त, यो कसरी थाहा हुन्छ त, 9,000 केजी भएछ, सोचेको कति हो 8,500 50 केजी। यो घटाउँदा आउँछ 450 केजी। अब यहाँ एबनर्मल गेन भयो भने हामीले चढाउनु पर्छ है। हेर्नु, एबनर्मल लस भयो भने यता, एबनर्मल गेन भयो भने यता है। र साथै हेर्नु, यहाँ एबनर्मल गेन आयो भने यससँगै सँगसँगै यो एउटा कुरा आयो भने सँगसँगै हामीलाई एउटा रेट चाहिन्छ। यहाँ युनिटमा त चढाएर त भएन। जस्तै यहाँ तपाईँले चढाउनुहुन्छ, अब यहाँ हेर्नु है, एबनर्मल गेन भनेर चढाउनु होला तपाईँले, एबनर्मल गेन भनेर चढाउनु होला है। अनि एबनर्मल गेनमा यहाँ 450 केजी लेख्नु होला। रेट के हाल्नुहुन्छ त फेरि? रेट त दिन्न यसको कहिले पनि, आफूले आफै निकाल्नुपर्छ, सिपियु गरेर निकाल्नुपर्छ, सिपियु है। यसको लागि एउटा फर्मुला छ, total DR debit minus total credit है, total debit minus total credit. Last, योभन्दा बढी कुरा आउँदैन, अब लास्टै यही हो है। त्यसपछि डिभाइड बाई नर्मल आउटपुट, यो सुरुमा निकाल्यौँ नि normal output, NO normal output. यति गर्ने हो भने यहाँ नर्मल आउटपुट त तपाईँले झ्यापै देखिहाल्नु भयो, कति छ? 8550 केजी छ। टोटल डेबिट भनेको यो माथिदेखि जोड्दै जोड्दै आउने है, यो छ नि माथि सर्लक्क। जस्तै सुरुमा कति छ? 99,750 प्लस 30,000, 30,000 कति भयो? 60,000 एकैचोटि जोड्दै मैले, प्लस 15,000 र 12,000, 12 15 27 होइन, 27,000 होइन। तपाईँले जोड्ने हो, यो सर्लक्क यो साइडको जोड्ने कति आउँछ त्यो लेख्ने, त्यसलाई भनिन्छ टोटल डेबिट है। 1,86,750। स्टेप बाई स्टेप गर्नु होला, नत्र बिग्रिन्छ है। भने टोटल क्रेडिट भनेको त के हो त? के जोड्ने र 1900 छ यता साइडमै, 1900लाई घटाउनु, 1900लाई घटाउनु। अब के गर्नु फेरि? अब यसैलाई क्यालकुलेट गरौँ अनि ठ्याक्क रेट आउँछ है। 1,86,000, क्यालकुलेटर मेरो देखिएको छैन होला, अब यो क्यालकुलेटर अलिकति घाइते छ, तपाईँले क्यालकुलेटर आफ्नो युज गर्न पनि सक्नुहुन्छ है। 1900 डिभाइड बाई 8550 है, कति आउँदो रहेछ रेट हेर्नु त, रुपिज 21.619 आ 62 लेख्दिएँ, 21.619 आ 612 62 लेख्दिएँ, 6 1 जे लेखे पनि हुन्छ है। रेट आएको नै यसरी, यो क्यालकुलेटर तपाईँले आफै नै गर्न सक्नुहुन्छ है, मलाई थाहा छ। एट the rate rupees कति लेख्नु? 21.62 लेख्नु है, 21.62। अब रेट पनि भएको नि, सिपियु भएपछि त्यहाँ राख्ने। अब बल्ल के गर्ने? 450 इन्टु रेट कति हो? 21.62 है, 21.62 कति आयो त भन्दा यहाँ क्यालकुलेट गर्दा 9729 आयो है। हो, यति गरेपछि अहिले हामीलाई एबनर्मल लस र अघिभन्दा यही एक्स्ट्रा भयो कि एबनर्मल लस अथवा गेन आयो भने थप्नुपर्ने रहेछ। गेन कुनै पनि प्रफिट अथवा गेन आयो भने डेबिट साइडमा, जस्तै खर्च पनि डेबिट साइडमा, इनपुट डेबिट साइडमा, खर्च डेबिट साइडमा, गेन आयो भने डेबिट साइडमा, अनि नर्मल लस अथवा कुनै पनि लस आयो भने क्रेडिट साइडमा है। बुझ्नुभयो? ल, अहिलेसम्म त्यति बुझेको हामीले। अब यसपछि फेरि हामीले गर्छौँ के? ब्यालेन्स, जता पुगेन त्यता थप्छौँ है फेरि है। अहिले एक स्टेप मात्र थप्यो है। ल, अब योभन्दा बढी हुँदैन है। अब यो के नि, यहाँ सर्लक्क जोड्ने। हजुर बाटो हुनुहुन्छ भने त के गर्नुहुन्छ थाहा छ? यहाँ 12,000सम्म अहिले जोडेको यो आएको नि हाम्रो 1,86,750, 1,86,750 थपेको यही हो कि नै, 9,729 थपेको नै, त्यसलाई जोडिदिनु झ्याप्प 1,96,000 आउन भने सुरुदेखि जोड्नु है फेरि। भने माथि 9,500 छ, यसमा 450 जोड्ने, 9950 युनिट भयो है, 9950 युनिट भयो। अनि सेम के गर्नु, यहाँ पनि 9950 युनिट लेख्नु, यहाँ पनि 1,96,449 लेख्नु, यहाँ यसरी 79 लेख्नु। अनि ट्याक्क लाएर यहाँ ब्यालेन्स गर्नलाई के लेख्नु, अब बीको हो नि हो, हामीले बनेको बी प्रोसेस हो भने अब कहाँ जान्छ पैसा, प्रोसेस सी एकाउन्टमा जान्छ है, सी एकाउन्टमा ब्यालेन्सिङ फिगर, ब्यालेन्सिङ फिगर। अब के गर्नु, यो 9,950मा यो घटाइदिनु, अनि यहाँ ब्यालेन्स आइहाल्छ है, नपुगेको थप्ने हो कि नै 9,000 है। अनि यो 1,96,750मा माथिको 1900 टक्क लाएर घटाउनु, कति आउँछ यो 1,94,850, 1,94,850। यति गरेपछि यो पनि भयो। फेरि यो प्रोसेस उसमा आयो नि, यो हाम्रो बीबाट सीमा लाने भन्ने आयो नि, यसलाई फेरि कहाँ लैजाने, यहाँ लैजाने। जस्तै यहाँ कति आयो, सुरुमा 9,000 आएको छ हामीलाई युनिट्स, हेर्नु 9,000 आएको थियो, र यता कति आएको थियो 1,94,850, यसलाई सार्ने 1,94,850 है। र यसलाई के लेख्ने, टु प्रोसेस सीलाई के भन्नु पऱ्यो, प्रोसेस सीले त मैले छिमेकी बीबाट ल्याएको भन्नु पऱ्यो कि नै, बी एकाउन्टबाट ल्याएको भन्नु भन्ने है। फेरि यहाँ खर्चहरू सार्ने, चुई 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 सार्ने, जस्तै हामीले यता लेखेको थियौँ नि सबै यिनी एउटै हुन्छ नि हेडिङ है। र मैले सार्छु अनि एक्कासी झ्याप्प लेख्छु अहिले, हेर्नु है। ल मैले यहाँ फेरि सारेर लिएर आएँ होइन, हेर्नु है, म सारेको यहीँदेखि हो है। जस्तै यहाँ तपाईँको इन्डाइरेक्ट मेटेरियल भने कति छ 35,000 होइन, सरी यता गएछ क्यामेरा है। इन्डाइरेक्ट मेटेरियलमा कति छ 35,000, लेबरमा कति छ 40,000, 50% भने नि लेबरको चाहिँ 40,000को 50% गर्ने कति आउँछ 20,000, अनि मिसलिनियस कति छ 15,000। हो यति सारेको हेर्नु है, 35,000 40,000, त्यसको 50% गरेँ 20,000 15,000 है। यो हामीले अघि नै गऱ्यौँ, बुझिहाल्नुहुन्छ तपाईँले। अनि त्यसपछि हामी जान्छौँ नर्मल लस एकाउन्टमा। नर्मल लसको लागि एउटा रेट दिन्छ अन्त मैले जहिले पनि सेल्स अफ स्क्रैप भनेर अथवा वेस्टेज भनेर कति दिएछ यहाँ 5 रुपियाँ देखेँ नि, हेर्नु त यहाँ कति देखाएँ, यहाँ ठ्याक्क लगाएर कति देखायो 5 रुपियाँ देखाएँ है।
हो। ल 5 रुपियाँलाई लेखेँ मैले यहाँ, at the rate normal loss भनेर कति लेखेँ मैले यहाँ 5 रुपिस लेखेँ होइन। साथै यसलाई युनिट चाहिन्छ, युनिट जहिले पनि कसरी निकाल्ने भन्थेँ, यहाँ भएको युनिट होइन, कति छ यहाँ भएको युनिट 9000 इन्टु एउटा सर्टेन पर्सेन्टेज दिएको हुन्छ। जस्तै यहाँ हेर्नु के देखा, normal loss in on input भनेको कति देखा 10% देखा कि नै हो, त्यो 10% लेख्नु, 10 डिभाइड बाई 100 गरेर हेर्नु, 10 डिभाइड बाई 100 यो गर्दा आउँछ 900, अनि 9 पञ्चे 4500 है। यति गरेपछि सबै सिधै कहाँ जानुपर्छ, एबनर्मल लस हो कि गेन हो कि होइन कि भनेर पत्ता लगाउन तल जानु पऱ्यो। जसको लागि नर्मल आउटपुट भन्थेँ मैले तपाईँलाई, नर्मल आउटपुट कसरी आउँछ, यो 9000, यो 9000 माइनस उताको 900 यहाँ छ नि, 9000 माइनस यो 900 युनिट गर्ने कति आयो 8100 युनिट्स आयो। यो चाहिँ के गरेको एक्सपेक्टेड हो है, हामीले एक्सपेक्ट गरेको है, यो चाहिँ के हो एक्सपेक्टेड है, यो चाहिँ हो एक्सपेक्टेड। अनि त्यसपछि गएँ म तल एक्चुअल आउटपुटमा है, यो एक्चुअल आउटपुट चाहिँ यहाँ दिएको हुन्छ हेर्नु, एक्चुअल आउटपुट भन्दा 8500, सरी यहाँ माथि हेरेछु है, एक्चुअल आउटपुट भन्दा यहाँ 9500, 9000 युज गऱ्यौँ, अहिले कति दिएछ 8000 दिए है, देख्नुभयो 10% भन्दा माथि हो यो है। भनेपछि यहाँ कति दिएछ हामीलाई एक्चुअल आउटपुट 800, सरी गिभन लेखौँ यहाँ लेखौँ 8000 युनिट है। अब आफै सोच्नुहोस्, सोचेको 8100 हो, 8100 आउटपुट हुन्छ भने एक्सपेक्ट गरेको, एक्चुअली भयो कति 8000, घाटा लाग्यो कि नै हो कि नै, सोचेभन्दा कम भयो कि नै एक्चुअलमा होइन हो। यसलाई भनिन्छ एबनर्मल लस, एबनर्मल लस है। तिनटै केस आयो यसमा हेर्नु है, योभन्दा हार्ड क्वेसन आउन सक्दैन। 8100 माइनस 8000 गर्दा कति आउँछ 100 युनिट्स, 100 युनिट्स। अनि यसपछि मैले के भन्थेँ, युनिट मात्र भएर त हुँदैन, हामीलाई साथसाथैमा के चाहिन्छ यहाँ, के चाहिन्छ सिपियु पनि चाहिन्छ। एबनर्मल लस हुँदा बित्तिकै सिपियुको लागि के गर्ने, टोटल डेबिट गर्ने, डेबिट साइडमा भएकोलाई जोड्ने। जस्तै यहाँ कति छ माथि 1,94,850 प्लस 35,000 प्लस 40,000 प्लस 20,000 प्लस कति छ 15,000 होइन, गर्नु ट्याक्क कति आउँछ 3,04,000, कति आउँछ 3,04,850 आउँदो रहेछ। माइनस टोटल क्रेडिट, क्रेडिटमा त के जोड्ने एउटा 4500 मात्र छ है, 4500 गर्नु टक्क लगाएर गर्नु डिभाइड नर्मल आउटपुटले, नर्मल आउटपुट भने यो निकालेकोलाई एक्सपेक्टवाला है 8100। अनि टक्क लगाएर यसैमा मैले के गरेँ, अघि आएको 3,04,000मा माइनस 4500 इजिकल टु भागा 8100 गरेँ मैले, कति आयो गर्दा 37 रुपियाँ, 37.08 आएको छ है, 37.08 आयो रेट आयो, यसलाई सिपियु भनिन्छ। यति भएपछि बल्ल हाम्रो जुन एबनर्मल लस आएको थियो नि यसलाई चढाउने, मैले के भन्थेँ गेनभरि यता लसभरि यता, जस्तै नर्मल लससित लस ट्याक्क सम्झिन्छ है, यसरी याद गर्ने भने एबनर्मल के लेख्नु, एबनर्मल लस लेख्नु। ल अब यसको एट the rate rate कति आयो, यही सिपियु है 37.08, 37.08 है। यसको युनिट कति हो त सर भन्दा युनिट चाहिँ यहाँ निकाल्यौँ नि 100 युनिट भएको थियो नि, यो 100 युनिट है भने यसलाई गुणान गर्नु 37.08ले गर्दाखेरि 3708 आउँछ है, 3708 आउँछ। अब यसपछि गर्छौँ एक लाइन छोड्छौँ, गर्छौँ हामीले ब्यालेन्स। ल गर्छौँ हामीले ब्यालेन्स है। ब्यालेन्स गर्दा अब यो साइडको त फेरि जोड्ने हो त मूर्खै हो, यहाँ तल जोडेको नि हामीले होइन, केही थपिँदा पनि थपेन, मतलब 3,04,850 होइन। अनि यताको 9,000 छ टोटलमा होइन, यतै साइडमा बढी छ हेर्नुहोस्, भनेपछि यता पनि 9,000 लेखिदिनु त्यही 9,000, यता के लेखिदिनु त्यही 3,04,850 है। अनि लास्टमा ब्यालेन्स गर्नु, अब एबाट बीमा लैयो, बीबाट सीमा लैयो, सीबाट त छँदै छैन भने लास्टमा बचेकोलाई के भनिन्छ फिनिस एकाउन्ट अथवा फिनिस स्टक है, फिनिस स्टक है, फिनिस स्टक। यो पनि ब्यालेन्सिङ फिगर भनेर लेख्नु है फिनिस स्टकलाई। अब के गर्नु 9,000बाट यो 900 घटाउनु, 100 घटाउनु कति आउँछ 8,000 आउँछ है, कति आउँछ 8,000 आउँछ। भने अब यो 3,04,850बाट यो घटाउनु, यो घटाउनु, ठ्याक्क ब्यालेन्स आउँछ है। ल त्यही घटाएँ मैले, कति छ 3,04,850 माइनस 4,500 माइनस 3708 है। यसमा 2-4 रुपियाँ अथवा 8-10 रुपियाँसम्म नि बिग्रिन सक्छ, किनकि अब डेसिमलले गर्दा हो, नआत्तिनु होला है, त्यो त्यसलाई बिग्रेको मानिन्न है। ल त्यसलाई मिलेकै मानिन्छ है, डेसिमलले गर्दा कति हामीले राउन्ड फिगर गरिरहेका छौँ। अनि यति गरेपछि तिनवटा प्रोसेस सकियो है। तपाईँले ध्यान दिएर हेर्नुभयो भने पनि हेर्नु यहाँ है, सुरुमा प्रोसेस एकाउन्ट भन्यो कति मार्क्स दियो 9 मार्क्स, प्रोसेसमै बढी हुँदो रहेछ 15 मध्ये हेर्नु है। प्रोसेस एकाउन्ट भन्यो 9 मार्क्स, अनि प्रोसेस एकाउन्ट भन्यो यहाँ कति 11 मार्क्स हेर्नु है, प्रोसेसमै बढी हुन्छ है। अब यो नर्मल लस एबनर्मल लस चाहिँ यो केटाकेटी हो, तर कन्फ्युज पनि बहुत धेरै कन्फ्युज भइन्छ, यो अलिकति कडक छ है नर्मल लस र एबनर्मल लसको लागि। ल ल प्रोसेस सक्यौँ। अब तिनवटा एकाउन्ट बनाउनु भन्थ्यो, ट्याक्क तिनवटालाई मैले बनाएँ। हजुरले पनि एक्जाममा टक्क यस्तै लगाएर बनाउने है। यसको चढाउने त खतरनाक तरिका हुन्छ, अलिकति यो कडक छ है, अलिकति अप्ठ्यारो छ है, यो किन ढाँट्ने हो तपाईँलाई कन्फ्युज हुन सकिन्छ लास्ट टाइम पढ्दै, तर त्यो प्रोसेस जान्नुभयो त्यही ठुलो कुरा हो है।
अब त्यो नर्मल लस एकाउन्ट बनाउँदै हुनुहुन्छ भने यो नर्मल लस जहाँ जहाँ भयो नि जुन जुनमा अगाडिको प्रोसेस एबिसी मध्ये त्यहाँबाट लिएर आउने। तर नर्मल लस हेर्नुभयो भने नर्मल लस तिनटैमा हुन्छ। यहाँ पनि भएको थियो नर्मल लस, एमा पनि भएको थियो, बीमा पनि भएको थियो क्रेडिट साइडमा होइन, अनि सीमा पनि भएको थियो। हेर्नु यहाँ सीमा पनि भयो नि नर्मल लस भएछ कि नै, तिनटैमा हुन्छ है। हो, अब नर्मल लस ल्याउँदै हुनुहुन्छ नि, जुन लस चाहिँ जे कुरा ल्याउँदै हुनुहुन्छ नि तपाईँले त्यो जुन साइडमा हुन्छ नि उता क्रेडिट साइडमा थियो, यता आउँदा उल्टो साइडमा आउँछ, डेबिट साइडमा आउँछ। यहाँ डेबिट साइडमा 2 तपाईँले लेख्नु पऱ्यो 2, यहाँ लेख्नु पऱ्यो 2। र नर्मल लस त भइहाल्यो, नाम यहीँ छ, नर्मल लस नलेख्नु त्यसलाई होइन, जे को लेख्न थालेको नि त्यसलाई लेख्ने होइन, त्यसलाई चाहिँ के लेख्ने, प्रोसेस के लेख्ने, कुनबाट आयो, प्रोसेस ए एकाउन्टबाट नि आउँदैछ, प्रोसेस कहाँबाट नि आउँदैछ, बी एकाउन्टबाट आउँदैछ भनेर लेख्ने। प्रोसेस के लेख्ने तपाईँले यहाँ, प्रोसेस के लेख्ने, सी एकाउन्टबाट आउँदैछ भनेर लेख्ने। जस्तै प्रोसेस ए एकाउन्टबाट आउँदै थियो नि, हेर्नु त्यहाँ प्रोसेस ए एकाउन्टबाट कति थियो, यी प्रोसेस नर्मल लस थियो कि नै, प्रोसेस एबाट आयो भने यो नाम माथि टाउका आइसक्यो भने, टाउकैमा आइसक्यो भने कहाँबाट आएको भनेर लेख्नु पऱ्यो कि नै, त्यो लेख्ने। अब यसको कति हो रेट, 0.5 500 250 है। यसरी सार्नु, यहाँ कति लेख्ने यसको रेट, एट the rate 0.5 500 250 है। फेरि अर्काको हेर्नु, बीमा गएर हेर्छु मैले, अब बीमा फटाफट गरेर हेरिहालौँ। 2 रुपियाँ 950 1900 है, 2 रुपियाँ 950 1900 1900, 2 रुपियाँ 950 दुईवटा मल्टिप्लाई गर्दा कति आएको थियो, 1900 है। अर्को फेरि एट the rate लेख्नु, अर्को त मलाई यादै छ, 5 रुपियाँ 900 हो, तपाईँले मैले देखाइदिएँ त्यही पनि, 5 रुपियाँ 900 है। ल हेर्नु यहाँ कति छ है, 5 रुपियाँ 945 सय, देख्नुभयो हो, त्यही लेख्दैछु है मैले, 5 रुपियाँ 900 दुईवटालाई मल्टिप्लाई गर्दा 4500। यो फर्स्ट स्टेप है, एकैचोटि गर्नु सजिलो हुन्छ है, मैले सबैको यस्तै गरेर पत्ता लगाउने सुरुमै। अब यसै गर्दै फेरि तपाईँ यहाँ के एकाउन्टमा एबनर्मल गेन हो, यो चाहिँ खोज्नुपर्छ है, तिनटै एकाउन्टमा चाहिँ जुन जुनमा भयो त्यो लिएर लेख्ने। यहाँ एमा भएछ एबनर्मल गेन खोज्नु, न त यसमा एबनर्मल गेन भयो न त लस भयो, तल हेरेर नि थाहा हुन्छ कि ए चढे हेर यता कतै चढे छैन नि त, छैन, यसमा त केही पनि भएको होइन, आउने भएन। हामीले एबनर्मल गेन खोज्दै है, यहाँ भएछ, यी यहाँ भएछ भनेपछि अब के लेख्नु पऱ्यो, एबनर्मल गेन त त्यहाँ हामीले टाउका लेखिसक्यौँ, जे को गर्दै त्यसलाई के लेख्नुपर्छ भन्दा मैले प्रोसेस के लेख्नुपर्छ, यहाँ प्रोसेस भनेर लेख्नुपर्छ है। अब एबनर्मल गेन कुन साइडमा थियो, उता डेबिटमा थियो भने यता कता आउँछ, क्रेडिटमा है। उल्टो ठ्याक्कै यो क्रेडिटमा थियो यो डेबिटमा आयो, यो उता डेबिटमा छ भने यो कता आउँछ, क्रेडिटमा। प्रोसेस कुनमा थियो, बिएमा है, प्रोसेस बीमा। अब यसको पहिला लेख्नु रेट, रेट र पैसा लेखौँ यहाँ गएर है। फेरि ल हेर्नु 21.62 450 है, 21.62 450 है, 21.62 450, 21.62 यहाँ लेख्नु 450 है, 450। अनि 97 29 दुईवटा गुणन गर्दा 97 29 है, 97 29। फेरि एबनर्मल लसमा जाऊँ है, यसमा पनि के गर्ने, यो कहाँ भएछ भने खोज्ने है। ए तपाईँले फेरि एबनर्मल गेन सीमा हेर्नु भएन होला, मलाई याद छ कि एबनर्मल गेन भएन, सीमा चाहिँ एबनर्मल लस भयो हेर्नु है। ए र बीमा, एमा केही पनि भएन, बीमा गेन भयो, सीमा के भयो लस भयो भने यहाँ कता भयो, क्रेडिटमा छ नि, उता गएर कता आउँछ डेबिटमा। र लेख्दा चाहिँ के लेखिन्छ, यो एकाउन्टबाट आएको है भनेर लेखिन्छ है। क्रेडिटमा थियो लेखेँ मैले कता डेबिटमा, र लेख्दा पनि के लेख्ने प्रोसेस सीबाट आएको है भनेर लेख्न पऱ्यो। र यसको रेट कति छ त्यो, र हामीलाई के चाहियो युनिट 37.08 र 100, 37.08 र 37.08 र यहाँ 100 युनिट है। हो, अब यिन दुइटालाई मल्टिप्लाई गर्ने, टक्क यहाँ आएको यहाँ आउँछ 3708। एक स्टेप त बुझ्नुभयो नि हो, एक एक मार्क्स भयो नि यहाँ हो कि के नबुझ्यो भने यति यति ढुक्क भएर बस्नु, एक एक मार्क्स भयो भने आयो है। अब एउटा कुरा भन्छु है तपाईँलाई मैले लास्ट, अब यति चाहिँ हामीले यसको भएको लिएर यो जहिले पनि एकाउन्ट बनाउँदा ब्यालेन्स गर्नुपर्छ। नर्मल लसलाई के अरे, नर्मल लसलाई यताका एउटातिर हुन् दुनियाँ हुन्, यहाँ तलका दुइटालाई एउटा दुनियाँ भन्छ मैले बुझ्ने। यताका एउटा जाति हुन् बाहुन जाति, यताका भनौँ क्षेत्री जाति है। हो, यताका जुन नर्मल लस छ नि, यो नर्मल लसलाई चाहिँ के गर्छ, एबनर्मल गेनले मिलाउँछ। के अरे नर्मल लसलाई जुन हाम्रो नर्मली लस भयो नि त्यसलाई कसले मिलाउँछ, एबनर्मल गेनले मिलाउँछ। भने एबनर्मल गेन र एबनर्मल लसलाई कसले मिलाउँछ, नर्मल लसले मिलाउँछ है। के अरे नर्मल लसलाई कसले मिलाउँछ, एबनर्मल गेनले। भने एबनर्मल गेन र एबनर्मल लसलाई कसले मिलाउँछ, नर्मल लसले। त्यही भएर अब हेर्नु है, नर्मल लसलाई हामीले मिलाउन हो, नर्मल लस मिलाउनलाई हामीलाई के चाहियो, एबनर्मल गेन। अब तपाईँले यहाँ गएर हेर्ने गुटुङ टुङ कहाँ बस्छ एबनर्मल गेन, कहाँ बस्छ एबनर्मल गेन है, कहाँ बस्छ, यहाँ बस्छ किन एबनर्मल गेन हो, यो एबनर्मल गेन हेर्नु पऱ्यो है। यहाँ एबनर्मल गेन भनेर हेर्नु, एबनर्मल गेन कुन खातामा रहेछ, बीमा हो। यहाँ लेख्नु बाई, किन एबनर्मल गेन लेख्यो अरे, किनकि नर्मल लसलाई कसले मिलाउँछ, एबनर्मल गेनले है, GAIN gain. अब एट the rate ध्यान दिनु है, एट the rate है ध्यान दिनु, कति युनिट छ यो, युनिट कति छ, युनिट कति छ, एबनर्मल गेन कति छ युनिट, 450। रेट चाहिँ लिन पाइँदैन है, 450। कुन खातामा हो यो, बी खातामा, यो चाहिँ लेख्नुपर्छ है, बी खातामा हो। कति यसको 450 युनिट छ है, ध्यान दिनु है, 450 छ, ल 450 छ है। अब ध्यान दिनु। अब एबनर्मल गेन सर के ए बी एमा र सीमा भएको भए ल्याइन्थ्यो, हामीले ल्याइन्थ्यो, किनकि हामीलाई मिलाउन पनि ए बी र तिनटै खातामा छ। अहिले हामीसँग नभएर हामीले के ल्याएको, बी खाताको मात्र ल्याएको है। र बी खाताको युनिट मात्र टिपेर लिएर आउने है, अरू के नल्याउने। अनि हेर्नु है, रेट चाहिँ कति राख्ने, बी खाताको हो भने बीकै रेट राख्ने, जहिले पनि यही रेट राखिन्छ। अब हेर्नु ल, जहाँ पनि लेख्यो भने ए प्रोसेसको हुन्छ नि यही 0.5, 2 र 5, यो पहिला फेरि होइन, पहिला त पहिले भरेको होइन। भनेपछि अब अहिले कति छ यसको बीमा कति छ रेट, 2 रुपियाँ, 2 इन्टु 450 कति आउँछ, 900 है। 450 कति आउँछ, 900 है। ल 2 इन्टु 450 कति आउँछ, 900 आउँछ है। मैले यसलाई यसो हल्का हाइलाइट गर्दै है, यो वाला है, ध्यान दिनु है। यो चाहिँ अब जहिले पनि त्यस्तै आउँछ है ब्यालेन्स गर्दा यो वाला खाता है। ट्याक्क अब यति गरेपछि अब गर्ने हो तपाईँले के, ब्यालेन्स। अब त अरू एबनर्मल गेन छैन राख्नलाई, यहाँ टक्क लगाएर के गर्नु, ब्यालेन्स गर्ने है। ल ल के गर्नु, ब्यालेन्स गर्नु है, टक्क लगाएर टक्क ब्यालेन्सवाला पोइन्ट बनाउनु, यसलाई पनि टक्क लगाएर पनि ब्यालेन्सवाला पोइन्ट बनाउनु है। र अब यहाँ के लेख्नु, जता पुगेन नि त्यता थप्नु पऱ्यो है। अब यसो ध्यान दिएर हेर्दा डेबिट साइडमा बढी छ है, डेबिट साइडमा 250 प्लस 1900 प्लस 4500 जोड्नु कति आयो, यो जोड्दा आयो 6650, 6650 भने यताको पनि जोड्नु, यताको 500 युनिट प्लस 950 युनिट प्लस 900 युनिट है। ल 2350 युनिट है। भने यता पनि लेख्नु 2350 युनिट, यता पनि लेख्नु 6650। जुन साइडमा थप्न परे पनि तपाईँ लेख्ने यो प्रफिट एन्ड लस एकाउन्ट है, पिएल एकाउन्ट, अनि ब्यालेन्सिङ फिगर लेख्नु। अनि 2350बाट यो के घटी गर्नु, 450 घटाउनु, माथिको कति आउँछ त सर भन्दा 1900 आउँछ, 1900। अनि 6650बाट के घटाउनु, 900 घटाउनु, कति आउँछ यो गर्दा 5750। जहिले पनि जुनमा मिलाए पनि ब्यालेन्स गर्दा पिएल एकाउन्ट जता पुग्दैन नि पिएल एकाउन्ट है। ल अब यसको लागि अब फेरि एबनर्मल गेनको लागि के चाहियो, एबनर्मल लस। अब बीको मिलाउन भने बीको मात्र लिने है, एबनर्मल लस चाहिँ कहाँ हो, एबिसी तिनटैमा भएको छ, भएको थियो कि यहाँ एमा भएको छ, यस्तै गरेर बीमा भयो, सीमा पनि भयो। भने तपाईँले के गर्नु, यो के मिलाउँदै हुन्छ तपाईँले, बीको मिलाउँदै भने बीको मात्र लिनु र यहाँ लेख्नु के, यता ल्याएर यता साइडमा लेख्नु है, अपोजिट साइडमा राखेर मिलाइन्छ जहिले पनि। नर्मल लसै लेख्नु, नर्मल लस है, नर्मल लस ध्यान दिनु है। हेर्नु एट the rate मिलाउन पर्ने कति, 450। अब यहाँ किन 450 लेख्नुभयो सर, मिलाउन पर्ने त बीको 950 थियो, अब एबनर्मल गेनै 450 भयो त कहाँदेखि मिलाउने 950, त्यही भएर 450 लेखेको है। अब यहाँ 450 मिलाउन ह, अनि यहीँ हेरेँ भने नर्मल लस हो नि त यो होइन, नर्मल लस 950 छ भने 950 राख्ने होइन उता गएर। जस्तै तपाईँले यहाँ गएर जानुभयो भने बी एकाउन्ट हो यो, तपाईँ यहाँ गुटुङ टुङ कुद्दै जानुभयो भने के छ, नर्मल लस त 950 छ, 950 राख्छु भनेर सोच्नु होला है, त्यस्तो होइन है, जति मिलाउन पनि त्यति राख्नुपर्छ। कति हो मिलाउन पर्ने, 450, यहाँ पनि राख्नुपर्ने 950 हो, हेर्नु 950 हुँदा त्यति राख्नुपर्ने सर, यहाँ नराख्यो किनकि छँदै छैन त के राख्ने हो, त्यही भएर है। र यो बीबाट आएको पनि रेट पनि यही हुन्छ भने है। ल 2 इन्टु 450 गर्दा 900 है, ट्याक्क एक लाइन छोड्नु, ट्याक्क ड्याङ ड्याङ गर्नु, यहाँ ड्याङ ड्याङ ब्यालेन्स गर्नु, यहाँ 9729, यहाँ 450, यहाँ कति 450 लेख्नु, त्यही 9729 लेख्नु, कता पुगेन, यता पुगेन नि, यता लेख्नु by PL account balancing figure, balancing figure. अनि यहाँ ट्याक्क के लेख्नु, 450 450 ब्यालेन्स भयो, 9729बाट यो घटाउनु, यो घटाउँदा कति आउँछ, मैले घटाएर एकचोटि हेरेँ, 9729 माइनस 900 घटाउँदा कति आउँछ भन्दा 8829, 8829 है। फेरि यता जानु तलमा, तलकोलाई पनि मैले के भने नर्मल लसलाई एबनर्मल गेनले मिलाउँछ भने एबनर्मल लसलाई पनि नर्मल लसले मिलाउँछ, सरी एबनर्मल लसलाई पनि नर्मल लसले मिलाउँछ, एबनर्मल गेनलाई नि कसले मिलाउँछ, नर्मल लसले। त्यही भएर यसको लागि पनि के नै लिनु तपाईँले, के लेख्नु, लौ जा यहाँ बर्बाद भएछ नि, उल्टो लेखेछ नि, यता बाई हुन्छ यता टू टू हुन्छ है, यो चाहिँ गलत भएछ यहाँ। ल ल बाईभन्दा अब यता लेख्नु पऱ्यो, केले मिलाउँछ र एबनर्मल लसलाई, नर्मल लसले। यो त हुन्छ हुन्छ ढुक्क भएर बस्नु है, नर्मल लस है। ल के भने अरे एबनर्मल गेनलाई पनि नर्मल लसले मिलाउँथ्यो र नर्मल लस राखेँ मैले भने एबनर्मल लसलाई पनि फेरि कसले मिलाउँछ, नर्मल लसले चाहिँ मिलाउँछ र यो राखेँ। मिलाउन पर्ने कसको छ, सी एकाउन्टको छ कि नै, यहाँ बीको थियो र बीको नर्मल लसले भने सीको छ र भने यहाँ के लेख्ने, सीकै लिने है। र ध्यान दिनु है, 100 युनिट मिलाउन हामीसँग नर्मल लस सीमा चाहिँ 900 छ, जति पनि छ कि फालाफाल छ, अब फालाफाल छ भने जतिको त्यति राखे त भएन, मिलाउन पनि कति हो, 100 हो कि नै, त्यही भएर 100 लेखेँ। र रेट चाहिँ सधैँ के राख्ने भने मैले रेट चाहिँ सधैँ राख्ने भनेको यही हो है नर्मल लसको। जस्तै यहाँ पनि 2 रुपियाँ यहाँकै राख्नुभयो, यहाँ मिलाउँदा पनि यहीँको 2 रुपियाँ राख्नु पऱ्यो बी खाता भएर भने सी खाता भने त्यहीँको राख्ने, कति छ त्यहाँको रुपिस कति छ, 5 रुपियाँ है, 5 इन्टु 100 500, 5 इन्टु 100 500, एक लाइन छोड्नु ब्यालेन्स गर्नु, एक लाइन छोड्नु ब्यालेन्स गर्नु। कता बढी छ 3708, यता बढी छ, यता पनि 100 युनिट छ है, यता पनि लेख्नु 100 युनिट, यता के लेख्नु 3708 भनेर लेख्नु। अनि यहाँ लेख्नु by profit and loss ब्यालेन्सिङ फिगर नपुगेकोलाई ब्यालेन्स गर्न लागेको यहाँ छ हुन्छ 3208, 3208। यस्तै गरेर हाम्रो यो क्वेसन भयो। अर्को फ्याटफुट हुन्छ, मैले लेखेर लिएर आउँछु अनि उत्तिखेर सकिन्छ है। यसरी लाइन बाई लाइन गरिदिनु, त्यो गर्न आवश्यक छैन है, त्यो तपाईँले बुझ्नुहुन्छ। ल अब एउटा क्वेसन गऱ्यौँ, अब दोस्रो र तेस्रोमा जाँदैछौँ म। अब यो दोस्रो क्वेसनमा के फरक छ त भन्दा यो क्वेसन सबै सेम छ है। यी प्रोसेस एकाउन्टै सोधे हजुरलाई, एबनर्मल लस एकाउन्ट सोधे, नर्मल लस एकाउन्ट सोधे होइन। र यसमा थप चाहिँ के छ, यहाँ मैले टिक लगाएको छु नि त, डबल टिक लगाएको छु नि, output transfer to ware house भने अरू सबै सेम छ नि त। र मेटेरियल 20,000 केजी 40,000 देखा फेरि होइन। यी मैले 20,000 युनिटमा राखेँ, 40,000 यहाँ राखेँ। इन्डाइरेक्ट मेटेरियल 20,000, वेजेस 20,000, यी इन्डाइरेक्ट मेटेरियल 20,000, वेजेस 20,000, खर्चहरू यसरी टक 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 राखेँ मैले होइन। भने फ्याक्ट्री ओभरहेडलाई यहाँनिर 50% भने, तर वेजेसको भने है, मतलब यसमा वेजेस कति छ 20,000 छ होइन। 20,000को कति गर्ने 50% गर्ने 10,000 आउँछ। र साथै यहाँ मिसलिनियस एक्सपेन्सेस भन्नु कति छ हेर्नु त, यहाँ देखा 10,400, त्यो 10,400 पनि मैले यहाँ लेखेँ है। यति गरेपछि नर्मल आउटपुटमा जान्छौँ नि त हामी। नर्मल आउटपुट भने कसरी निकालिन्छ अन्त मैले तपाईँले एउटा चाहिँ यहाँ रेट दिइरहेको हुन्छ होइन, सेल्स अफ स्क्रैप भन्न कति देखेँ यहाँ 4 रुपियाँ देख भने तपाईँको ट्याक्क लगाएर अब यहाँको युनिट चाहिँ कसरी निकाल्ने भन्थे, त्यहाँ दिएको 20,000 युनिट इनपुटको इन्टु एउटा सर्टेन पर्सेन्टेज दिएको हुन्छ, 15% देखायो नि त यहाँ स्क्रैप अन इनपुट भनेर त्यो 50%लाई लिएँ मैले, 20,000को 50% गर्दा चाहिँ 3,000 आयो, अनि 4 इन्टु 3,000 गर्ने ट्याक्क पैसा आयो होइन, 12,000 होइन। यति गरेपछि हामीले के गर्छौँ, यति गरेपछि यो नर्मल आउटपुट निकाल्छौँ। नर्मल आउटपुट भनेको यो 20,000 माइनस 3,000 गर्दा कति आउँछ 17,000 है, 17,000। यो चाहिँ हाम्रो के भयो एक्सपेक्टेड भयो है, यो के भयो एक्सपेक्टेड भयो है। भने अब एक्चुअल चाहिँ कति हो त, एक्चुअल कति हो त्यो चाहिँ निकाल्छौँ हामी। अब एक्चुअल चाहिँ निकाल्छौँ कहाँदेखि, क्वेसनदेखि है, क्वेसनमा दिएको हुन्छ हेर्नु है। एक्चुअल आउटपुट केजी भन्नु कति हो 18,000 दियो कि नै हो, यो 18,000लाई मैले युज गरेँ। यहाँ कति लेख्छु मैले अब 18,000। अब आफै हेरेर भन्नु, एक्सपेक्ट गरेको 17,000, त्योभन्दा बढी भयो कि नै एक्चुअलमा 18,000 भयो कि नै, 1,000ले बढी भयो, बढी भयो मतलब के भयो हामीलाई एबनर्मल के भयो, एबनर्मल के भयो हामीलाई गेन भयो। कतिको गेन भयो हामीलाई 17,000 सोचिरहेको थियौँ, एक्सपेक्ट गरेको थियौँ, 18,000 भयो मतलब कतिको गेन भयो हामीलाई 1,000को गेन भयो है। अब एबनर्मल गेन र एबनर्मल ऊ आउँदा बित्तिकै के निकाल्नुपर्छ सिपियु। सिपियु भनेको टोटल डेबिट माइनस के हो टोटल क्रेडिट होइन, total debit minus total credit होइन। अनि त्यसपछि सँगसँगै तपाईँले तल के गर्नुहुन्छ नर्मल आउटपुट भनेर भाग गर्नुहुन्छ है। नर्मल आउटपुट टोटल डेबिट भन्नाले टोटल डेबिट साइडमा कति छ यहाँ जोडौँ 40 60 70 80 90 100 भनेपछि 1,00,400 भयो है, एक दस सय हजार दस लाख दस लाख है। माइनस क्रेडिट साइडमा कति छ 12,000 छ है। डिभाइड बाई के गर्नुहोस् तपाईँले नर्मल आउटपुट कति छ 17,000 है। टक्क लगाएर गर्नुहोस् यसरी, क्यालकुलेटरको युज गर्ने अब यहाँनिर। ल कति छ त 1,00,400, सरी 1,00,400 माइनस 12,000 डिभाइड बाई कति गर्नु 17,000 है, डिभाइड बाई 17,000। यति गर्दा आयो 5.2 आयो है, यो 5.2। अनि यो 5.2लाई चाहिँ हामीले के भन्छौँ सिपियु भन्छौँ है। अब एबनर्मल गेन आयो, एबनर्मल लस जुनसुकै लस भने पनि जुनसुकै घाटा भने पनि यो साइडमा आउँछ भने प्रफिट चाहिँ कुन साइडमा आउँछ यो साइडमा है। त्यही भएर मैले यहाँ लेखेको छु एबनर्मल गेन भनेर है। एबनर्मल गेन अघि पनि सिकाइसकेँ मैले हजुरलाई, भनिरहनु पर्दैन है। एट the rate कति छ 5.2 रेट हो भने यसको युनिट चाहिँ कति हो भन्दा 1000 है। युनिट कति हो 1000। 5.2 इन्टु 1000 गर्नु 5200 आउँछ। यसपछि हामीले गर्नुपर्ने त के हो प्रोसेस बी भनेर लेखेर उता लानुपर्ने हो। तर यो क्वेसनमा के गर्यो भन्दा एउटा कुरा एक्स्ट्रा दियो, के दियो output transfer to ware house. अब ट्रान्सफर टु वेयर हाउस निकाल्नु पऱ्यो है। के निकाल्नु पऱ्यो ट्रान्सफर टु पर्दैन, वेयर हाउसको चिन्ता नगर्नु, एक लाइन छोड्नु, यहाँ पनि ब्यालेन्स गर्नु, यहाँ लेख्नु by transfer to ware house. अलिकति वेयर हाउसमा पठाउने हो, हेर्नुहोस् होइन, भयो म एउटा वेयर हाउस। अलिकति चाहिँ के गर्छौँ हामीले प्रोसेसमा लान्छौँ। प्रोसेस केमा लान्छौँ प्रोसेस बीमा लान्छौँ है, बी एकाउन्टमा, ध्यान दिनु है। ल यसको लागि मैले तल गरेँ अलिकति काम है, ध्यान दिनु है। यो ट्रान्सफर टु वेयर हाउस भन्न कति पर्सेन्ट दिएको थियो हामीलाई क्वेसनमा, यो नभन्नु होला है, कति दियो हामीलाई 20% दियो है, 20% यहाँ हेर्नु है साइडमा। अब 20% गर्नुभन्दा अगाडि पहिला यति यसो गरौँ कि यहाँ टोटल डेबिट निकालौँ, डेबिट साइडको यता है, यता धेरै छ कि नै, यहाँसम्म जोड्दा कति आएको थियो 1,00,400 आएको थियो, 52,000 जोड्दा 1,52,400, यता पनि 20 र 1 21,000 हो। हामीसँग अब यहाँ पनि के लेख्नु, यहाँ पनि 21,000, यहाँ लेख्नु 1,52,400 400। यसपछि तपाईँले निकाल्नु यहाँ एउटा रिमेनिङ युनिट भनेर, रिमेनिङ युनिट भनेर होइन, त्यहाँभित्र नथप्नु अहिले, किनकि यहाँ त ब्यालेन्स गर्नलाई दुई दुईवटा कुरा खाने, यहाँ पनि राख्नु पऱ्यो, यहाँ पनि राख्नु पऱ्यो, यहाँ पनि राख्नु पऱ्यो, यहाँ पनि राख्नु पऱ्यो। त्यसको लागि के गर्नु, यो जति तपाईँको युनिट आयो नि, कति आयो युनिट, 21,000 युनिट आयो, माइनस माथिको कति युनिट छ 3,000 है, गर्दा बचेको युनिट कति हो 18,000। यस्तै गरेर तपाईँले निकाल्नु रिमेनिङ एमाउन्ट भनेर, तल रिमेनिङ एमाउन्ट भनेर है। रिमेनिङ एमाउन्टको लागि के गर्नु, कति आएको छ हाम्रो डेबिट साइडमा 1,52,000, 1,52,400 माइनस कति गर्नु 12,000 है, 1,40,000, 1,40,400 है। हो, यसैको तपाईँले के भनेको थियो नि यहाँ, तपाईँलाई के भनेको थियो रिमेनिङ भन्यो नि, यसैको 20% चाहिँ के गर्ने वेयर हाउसमा राख्ने। अब यो वेयर हाउस हुन्थेन भने सबै ट्याक्क 18,000 यहाँ राख्नुहुन्थ्यो तपाईँले प्रोसेसमा, अनि 1,40,400 यहाँ राख्नुहुन्थ्यो नि तपाईँले ब्यालेन्स गर्दा। भने अब 20% चाहिँ यहाँ राख्ने, जस्तै 18,000को 20% निकाल्ने, जस्तै 18,000को यहाँ हेर्नुहोस्, 18,000को 20%, 18,000को 0.20 है, 20% भनेको 3600 चाहिँ कहाँ गयो वेयर हाउसमा। किन हो एट the rate यसले 20% हाल भनेको कि यो जति बच्यो नि रिमेनिङ यो सबै कहिले कहाँ जान्थ्यो अगाडि क्वेसनमा प्रोसेसमा ए, जस्तै प्रोसेस बीमा जान्थ्यो भने यसको 20% चाहिँ ट्रान्सफरमा, बचेको सबै 80% अथवा बचेको सबै प्रोसेस बीमा, र बचेको पैसा कति हो 1,40,400 इन्टु 0.20 गर्नु है, ठ्याक्क लगाएर 0.20 गर्नु है। ल 0.20 गर्दा चाहिँ के हुन्छ तपाईँको कति आउँछ 28,000, 28,080 है, यति यहाँ लेख्नु। अब बल्ल ब्यालेन्स गर्नु, ब्यालेन्सको लागि 21,000 माइनस माथिको 3,000 माइनस तपाईँको 3600, 3600 यति गर्दा कति आउँछ तपाईँको, कति आउँछ त भन्दा 14,400। यसै गरेर तपाईँले के गर्नु 1,52,400 आयो यहाँ, 1,52,400 आयो यहाँ लास्टमा होइन, भने यसमा यो दुईवटा एमाउन्ट घटाइदिनु, माइनस कति भन्दा त 12,000 माइनस कति भन्दा 28,080 होइन, ठ्याक्क गर्नुहोस् कति आयो यो 1,12,320 हो। यस्तै गर्ने हो सबै प्रोसेसमा है। अब हामीले सबैमा यस्तै प्रोसेस। यसै गरी प्रोसेस बीमा हेर्नु, प्रोसेस बीमा नि सब एउटै लफडा छ। पहिला तपाईँले प्रोसेस उता एदेखिको ल्याउनु कति बच्याएको थियो, एदेखि कति बच्याएको थियो त हाम्रो होइन, एदेखि हेर्नुहुन्छ भने यहाँ 14,400 र 1,12,320 है, 14,000 कति यहाँ 14,400 1,12,000, 1,12,320, 1,12,320। अनि सबै मैले सारेको यहाँ देख्नु है, इन्डाइरेक्ट मेटेरियल 30,000, वेजेस 20,000, फ्याक्ट्री ओभरहेड 50% भनेपछि 20,000को 50% 10,000 राख्ने, मिसलेनियस एक्सपेन्स भनेको 11,040 है, 11,040 हेर्नु 30,000 20,000 20,000को 50% गरेँ 10,000, मिसलेनियस एक्सपेन्स भनेको 11,000, हल्का नबुझेर 11,040 है, यति राख्ने। यति राखेपछि हामीले निकाल्नुपर्छ नर्मल लस। नर्मल लसको लागि के गर्ने भन्थेँ मैले, एउटा क्वेसनमा यहाँ हेर्नुहोस्, यहाँ एउटा क्वेसनमा रेट दिन्छ 5 रुपियाँ नि सेल्स अफ स्क्रैप, यो राख्ने र 10% चाहिँ आउट उसको युनिटको निकाल्ने है, यहाँ 10% देखायो, त्यही भएर 10% यहाँ राखेँ, 5 रुपियाँ राखेँ भने कुन युनिट हुन्छ यो 14,400 युनिटको तपाईँले कति निकाल्छ 10%, 10% भनेपछि 1440 आउँछ। र तपाईँ के गर्नुहुन्छ अब 5 इन्टु 1440 गर्नुहुन्छ तपाईँले होइन, र कति आउँछ 7,200 आउँछ है। यति गरिसकेपछि तपाईँ कहाँ जानुहुन्छ, यसपछि जानुहुन्छ तपाईँ कहीँ नर्मल आउटपुट इनतिर है, एबनर्मल लस कि गेन भएछ भनेर है, 14,400 माइनस 1,440 र यसलाई घटाएपछि हाम्रो आशा गरेको आउटपुट आउँछ है, ए 14,400 माइनस 1,440 है, यो गर्दा के आउँछ तपाईँको कति आशा गर्नुभएछ 12,960 है। यो हो हाम्रो एक्सपेक्टेड है, यो हाम्रो एक्सपेक्टेड। र एक्चुअली कति भयो त, एक्चुअली क्वेसनमा जुन चाहिँ गिभन हुन्छ है, जुन चाहिँ क्वेसनमा गिभन हुन्छ, अब हामीले हेर्छौँ क्वेसनमा फेरि है, यहाँ क्वेसनमा गिभन चाहिँ कति छ हेर्नु त, एक्चुअल आउटपुट कति छ 12,000 है, एक्चुअल आउटपुट कति छ 12,000, 12,000। अब सोच्नु 12,960 होला भनेर सोचेको थियो, एक्चुअली के भयो त्योभन्दा कम भयो कि नै, यस्तो कम भयो भने के हुन्छ एबनर्मल लस हुन्छ है। कतिले लस भयो हाम्रो 12,960 माइनस 12,000 है, यति गर्दा हाम्रो 960 चाहिँ एबनर्मल लस भयो। फेरि सिपियु निकाल्नलाई त्यही हो फर्मुला, टोटल डिआर डेबिट होइन, टोटल डेबिट माइनस के गर्ने टोटल क्रेडिट, टोटल क्रेडिट होइन, total debit minus total credit होइन, अपनको मुनितिर नर्मल आउटपुट है, नर्मल आउटपुट टोटल डेबिट गरेर निकालौँ। अब हामीले टोटल डेबिटको लागि 1,12,320 प्लस 30,000, 30,000 प्लस 20,000 होइन, प्लस मैले यहाँको जोडिरहेको छु है 10,000 10,000 प्लस कति छ हाम्रो तपाईँको गर्दाखेरि 11,040 है, 11,040। ल यति जोडेपछि हाम्रो आयो नर्मल टोटल डेबिट कति आयो 1,83,360 आयो है। माइनस टोटल क्रेडिट त हेर्नै पर्ने 7,200 है, एउटा मात्र छ है त्यहाँ ठ्याक्क लाएर है, एउटा मात्र छ हाम्रो है। ल यति गऱ्यौँ। यति गरेपछि नर्मल आउटपुट चाहिँ हाम्रो कति छ यहाँ, नर्मल आउटपुट चाहिँ 12,960। अब यसबाट सिपियु निकालौँ है, माइनस 7,200 डिभाइड बाई 12,960। यो गर्दा कति आयो 13 point तपाईँको आउँछ 59 है, 13.59 है। ल अब हाम्रो एबनर्मल लस आयो भने मैले के भन्थेँ, लसभरि सबै यता, गेनभरि यता राख्ने है। लेखौँ यहाँ एबनर्मल लस भनेर लेखौँ, जसको rate at the rate rupees यो सिपियु हुन्छ है 13.59 है, 13.59 भने युनिट कति आएको थियो 960, 960 इन्टु 960 है, कति आउँछ त भन्दा 960 13,048 अथवा 49 लेखिदिएँ मैले। ल 49 आयो। यति गरेपछि अब एक लाइन छोड्ने ब्यालेन्स गर्ने, एक लाइन छोड्ने ब्यालेन्स गर्ने, एक लाइन छोड्ने यहाँ पनि के गर्ने ब्यालेन्स गर्ने। अब यहाँ ट्रान्सफर टु वेयर हाउस आयो क्या, ट्रान्सफर टु वेयर हाउस, यसको लागि एक स्टेप अलि बढी गर्नु पऱ्यो कि अघि थिएन ट्रान्सफर टु वेयर हाउस होइन हो। अनि अर्को फेरि के छ बाई प्रोसेस, प्रोसेस कुनमा लगाइन्छ बीको एन्सरलाई सीमा लगाइन्छ है एकाउन्टमा है। ल पहिला त जोडौँ रिमेनिङ निकालौँ अघि जस्तै गरेर होइन। ल यो साइडको त जोड्नु परेन, यो साइडको अघि जोडेर कति आयो हाम्रो 1,83,360 भने यो त 14,400 नै भयो, केही छैन होइन। यता पनि लेख्नु 14,400, 1,83,360। अब हेर्नु यसपछि निकालौँ यहाँ साइडमै रिमेनिङ एमाउन्ट र रिमेनिङ युनिट है। रिमेनिङ युनिटको लागि कसरी निकाल्ने हामीले, बचेको मतलब तपाईँको डेबिटमा कति छ, डेबिटमा छ 14,400 होइन, यो जम्मा होइन, माइनस यसबाट गर्नु 1440 माइनस कति गर्नु 960, ठ्याक्क 12,000 आयो भनेपछि रिमेनिङ कति रहेछ 12,000 युनिट। फेरि निकाल्नु रिमेनिङ एमाउन्ट है, रिमेनिङ एमाउन्ट निकाल्नु। रिमेनिङ एमाउन्ट चाहिँ कसरी आउँछ तपाईँको, ल मैले के गरेँ डेबिट साइड र क्रेडिट साइडको हेर्नु, यहाँ कति आयो 1,83,360, यसमा यो घटाएँ यसमा यो घटाएँ, घटाउँदा हाम्रो आयो 1,63,111 आयो है। ल 111 आएको छ है। यो यदि यहाँ तपाईँको यो ट्रान्सफर हुन्थेन नि सबै यो 12,000 युनिट पनि यहाँ राखिदिनुहुन्थ्यो यसरी तपाईँले ब्यालेन्स गरेर, अनि 1,63,111 पनि यहाँ राखिदिनुहुन्थ्यो। तर अब यहाँ ट्रान्सफर भएपछि हेर्नु पऱ्यो कि ट्रान्सफर कति भएको छ त होइन। ट्रान्सफर भनेको ट्रान्सफर मात्र भएको, अरू केही पनि फरक पर्ने है। ट्रान्सफर 40% भयो, मतलब यो जुन रिमेनिङ आयो पनि रिमेनिङको 40% चाहिँ यहाँ जाने भयो, कति अरे 40% चाहिँ यहाँ जाने भयो, बचेको चाहिँ यहाँ जान्छ है। मतलब हाम्रो 12 कति युनिट आयो 12,000 युनिट आयो होइन, इन्टु 0.40 40% है। यहाँ मजाले गर्नुहोस् तपाईँले न, 48 चाहिँ यहाँ गयो होइन। त्यसै गरेर पैसा कति हाम्रो रिमेनिङ पैसा 1,63,000 हेर्नु है, 111 इन्टु 40% भनेको 0.40 है। यो गर्दा कति आयो 65,244 आयो होइन। ल 5 लेख्दै मैले होइन। भने अब रिमेनिङ निकाल्नलाई यो 14,400 सरी 14,400 माइनस माथिबाट माइनस गर्दै जानु 1440, यसलाई माइनस गर्नु, यसलाई गर्नु, यसलाई गर्नु कि माइनस 960 माइनस 4800 है, गर्दा कति आयो 7,200 आयो है। अब फेरि यता गर्नु 1,83,360 माइनस 7,200 पैसा, अर्को कति छ 13,049 माइनस कति हो त्यो 65,245 है। यो गर्दा आउँछ 97,866 है, 97,866 है, 97,866 है। ल यसपछि हामी जान्छौँ प्रोसेस सीमा है, प्रोसेस सीमा है। ल ल प्रोसेस सीमा जानको लागि फेरि यहाँ लेख्नु प्रोसेस सीको लागि मैले डाटा लेखेँ। त्यसको लागि सबैभन्दा पहिला प्रोसेस बीमा कति आएको थियो ब्यालेन्स हेर्नु है। प्रोसेस बीमा 7,200 र 97,866 है, 7,200 यहाँ सारेँ मैले, अनि 97,866 गर्ने है। अनि यसपछि चाहिँ मैले के गर्छु तपाईँको है, यसपछि के गर्छु तपाईँको फेरि यहाँ मैले अघि जस्तै इन्डाइरेक्ट मेटेरियलको 40,000, वेजेसको 50,000, फ्याक्ट्री ओभरहेड 50% छ नि 50,000को 50% गर्छु, अथवा कति हुन्छ त्यो गरेको 25,000 होइन।
मिसलेनियस एक्सपेन्स कति छ 13,090 छ, यो सार्छु है। ल सरलक्क त्यही सारेँ हेर्नु, 40,000 50,000 25,000 अनि 13,090। यसपछि सिधै हामी कहाँ पुग्यौँ नर्मल लसमा। नर्मल लसको लागि यहाँ स्क्रैप सेल्स अफ स्क्रैप भनेर रेट दिन्छ नि त कि नै, त्यो देखा 10 रुपियाँ यो लेखेँ मैले होइन, भने कति पर्सेन्ट देखा सेल्स अफ स्क्रैप 10%। 10% कसरी गर्ने भन्थेँ मैले तपाईँलाई, यहाँ जति आएको छ नि यता इनपुटमा त्यसको 10% नै दिएर चाहिँ 10 रुपियाँ रेट र 10% नै के रहेछ हामीलाई सेल्स अफ इन स्क्रैप दिए है। 7200को 10% भनेको 720, फेरि 720 इन्टु यो 10 रुपियाँ रेट गर्नु 7200 नै आयो है घुमी फेरि। अब यसपछि हामीलाई नर्मल आउटपुट चाहिन्छ। नर्मल आउटपुटको लागि 7200 माइनस 720 गर्नु, यो गर्दा कति आउँछ हेरौँ है, 7200 माइनस 720 होइन, यो गर्दा आउँछ 6480 होइन। यो हामीले गरेको एक्सपेक्टेड हो है, यो हामीले गरेको एक्सपेक्टेड आशा गरेको है एक्सपेक्टेड। अनि एक्चुअल कति दिएछ त, एक्चुअल चाहिँ गिभन हुन्छ है, एक्चुअल पनि कति 6180 दियो हेर्नु है, 61 यहाँ सरलक्क हेर्नु त एक्चुअल आउटपुट भनेर 6180 है। एक्चुअल भनेको कति कति देखायो गिभन भनेर लेख्नु, सरी गिभन भनेर लेख्नु 6180 देखायो हामीलाई, कति देखायो 6180। यो क्वेसनमा दिन्छ जहिले पनि। ल यति भइसकेपछि हेर्नु सोचेको यति 64,080 भइदियो हुन्थ्यो, भयो कति यति, मतलब सोचे भन्दा कम भयो कि नै। एबनर्मल के भयो हामीलाई, यसलाई के भनिन्छ एबनर्मल, के भनिन्छ एबनर्मल लस। एबनर्मल लस कसरी लेख्ने यसलाई 6480 माइनस 6180 घटाउँदा आउँछ 300 केजी हो कि युनिट हो, जे लेख्नु सक्यो त्यो केजी हो है। भनेपछि एबनर्मल लस आयो भने सँगसँगै के निकाल्नु पर्यो सिपियु। अब लेखेन है मैले total debit minus total credit हो है। टोटल डेबिट सर्लक्क यो जोड्ने कति कति आयो 97,886 प्लस 40,000 प्लस कति हो 50,000 होइन, अनि त्यसपछि प्लस कति छ 25,000 होइन, प्लस कति छ 13,090। यो गर्दा कति आयो 2,25,976 माइनस यता क्रेडिट कति छ टोटल क्रेडिटमा 7200 छ है, डिभाइड बाई नर्मल आउटपुट कति छ 6480 है। ल माइनस 7,200 is equals to divide by 6480 है। गर्दा आयो रेट, हाम्रो रेट आयो कति 33.76 आयो है। अब यो रेट पनि भयो ऊ पनि भयो, तर यो एबनर्मल लस आएको छ भने कता चढ्छ अरे बाई यता क्रेडिट साइडमै लस यता हो एबनर्मल लस है। Abnormal loss at the rate, rate छ नि हाम्रो रुपिस कति हो 33.76, युनिट चाहिँ 300 केजी छ है, 300 यहाँ राखेँ मैले। भनेपछि आएकोलाई 300ले मल्टिप्लाई गर्दै भयो कति आयो त भन्दा 10,128.5 आयो होइन। ल 130 लेखिदिएँ मैले, केही हुन्न 1-2 रुपियाँले चाहिँ 128.30 आयो। ल यति गएपछि फेरि एक लाइन छोड्नु, दुई लाइन छोडेर दुई लाइन छोड्नु, एक लाइन छोड्नु होइन, एक दुई लाइन छोड्नु, ट्याक्क लाएर फेरि ब्यालेन्स गर्नु। यो साइडभरिको जोड्नु किन यता बढी छ, यता जोड्दा कति आउँछ 225 225 976, अघि भर्खर जोडेको नि त 976 है। एबनर्मल गेन आएन भने बहुत फाइदा हुन्छ कि, यताको जोड्नै पर्ने केही गर्नु सिधै त्यही हुन्छ है। 7200 यहाँ लेख्नु तपाईँले, यहाँ पनि लेख्नु 7200, अनि यहाँ कति लेख्नु 125976 है। अब फेरि वेयर हाउसमा पठाउनु पऱ्यो, तर यहाँ ध्यान दिनु है के भन्दाखेरि ट्रान्सफर टु वेयर हाउस 100% सबै वेयर हाउसमा पठाइदियो भनेपछि यहाँ प्रोसेसमा जान्न, जस्तै हामीले सीमा फिनिस लेख्थ्यौँ नि त, फिनिस है, त्यो फिनिस लेख्थ्यौँ, फिनिस पनि लेख्नु पर्ने, के लेख्नु पर्ने, यहाँ के लेख्छौँ हामीले अब सिधै ट्रान्सफर सबै 100% भनेपछि ट्रान्सफर टु वेयर हाउस सबै जाने भयो है, वेयर हाउस नभनेको भए फिनिस भनेर लेख्ने है। यसको लागि के गर्ने 7200 माइनस 720 माइनस 300 गर्ने, कति आयो 6180 आयो होइन। भने माथिबाट घटाउँदै भने 1,25,900 सरी 976 माइनस 7200 माइनस 10130 है, यो गर्नु। अनि यहाँ आउँछ 1,08,646 आउँछ है, 1,08,646 है। ल 1,08,646 आयो। ल यति गरिसकेपछि अब म जान्छु फेरि अब अरूमा है अगाडि। ल यति भयो है। यति भइसकेपछि हाम्रो के थियो यसमा नर्मल लस एकाउन्ट सोधेको थियो र एबनर्मल लस सोधेको थियो, त्यो आफै गर्नु है, मैले हेर्छु तपाईँले कस्तो गर्नु रहेछ, कन्फ्युज भएपछि सोध्नु है। ल अनि यसको यो क्वेसनको के अरे खोइ एन्सरहरू त्यति धेरै मिलेन, युनिट्स मिलेन भने चाहिँ अब एमाउन्ट बिग्रियो भने एमाउन्ट बिग्रिनै सक्छ है। अब एकदम बिजी र एकदम मलाई सन्चो नभएको कारणले गर्दा अहिले धेरै एकाउन्टको भिडियो आएन, ठिकै चाहिँ केही भएन, फाइनेन्समा चिन्ता नलिनु, फाइनेन्समा चाहिँ आउँछ है। मलाई एकदम म बिरामी भएर अनि टाइमले पनि नसकेर कि। ल अब जान्छौँ हामी तेस्रो हिसाबतिर है। तेस्रो टाइपमा के फरक छ त, तेस्रो टाइप भन्नु सर होइन, तेस्रो टाइपमा जे फरक छ त्यति मात्र देखाइदिन्छु म तपाईँलाई, यहाँ मैले अलरेडी गरेको छ पुरानो होइन। हेर्नु अब मैले तेस्रो क्वेसन पढेँ।
यसमा के देखायो हेर्नु है, अ मिल्क सरी पहिला तलदेखि भनौँ, प्रोसेस ए एकाउन्ट बना बी बना भने दुईवटा मात्र हेर्नु झन् आनन्द, प्रोसेस ए र बी, अनि एबनर्मल लस सोधे, नर्मल लस एकाउन्ट सोधे है। ल ए र बी मात्र बनाए भयो होइन। A milk factory produce its products from two process as a process A and B, A र बीबाट गऱ्यो अरे। The factory used 5000 KG raw material, यो इनपुट अफ र मेटेरियल दिएको कि माथि यसरी, र रेट पनि देखायो 50 हेर्नु है। त्यही भएर मैले यहाँ के गरेँ हेर्नु, प्रोसेस ए एकाउन्ट लेखेँ, र मेटेरियल भनेर 50 रुपियाँ रेट लेखेँ, युनिट कति हो 5000 केजी, यहाँ दिएको थियो नि 5000 र 50 रुपियाँ दिएको थियो नि, हो 5000 इन्टु 50 गर्नु अनि 2,50,000 यसरी पनि निस्किन्छ है कहिलेकाहीँ। अनि यसपछि यहाँ ध्यान दिएर हेर्नु, ओदार इन्डाइरेक्ट मेटेरियल 40,000, direct material 60,000, factory overhead 50% of direct material wages, direct वेजेसको 50% के हुन्छ 60,000को हेर्नु, ओदर इन्डाइरेक्ट मेटेरियल कति लेखेँ मैले यहाँ 40,000, डाइरेक्ट वेजेस 60,000, 60,000को 50% गरेँ 30,000। यसपछि मैले चढाएको नर्मल लस हो, नर्मल लस यहाँ हेर्नुभयो भने कति देख्यो, नर्मल लस भन्नु नर्मल वेस्टेज भन्नु 10% देख। र रमाइलो कुरा चाहिँ यसमा चाहिँ तपाईँलाई ऊ देखेन है, स्क्रैपको रेट देखेन, मतलब तपाईँले यहाँ कति राख्नु 0 राख्नु दिन्न है कहिले काहीँ यसरी है, मतलब 0 राख्नु है। यो युनिट चाहिँ कति आयो, यो 5000को 10% गर्ने, किनकि यहाँ कति देख 10% देख, नर्मल वेस्टेज भन्दा 10% कति आयो 500, रेट चाहिँ कति भयो 0 इन्टु 500 गर्दा यहाँ कति आउँछ 0 लेखे नि भयो अथवा ड्यास लेखे नि भयो है। यसमा रेटै छैन दुइटैको, यसको पनि रेट छैन अर्काको है, अलि रमाइलो है। यति गरेपछि तपाईँले के गर्नुहुन्छ हेर्नुहोस्, यो हेर्नु यहाँ नर्मल आउटपुट लेख्नुहुन्छ, यो 5000 माइनस 500 गर्नुहुन्छ 4500 आयो होइन। फेरि तपाईँले के गर्नुहुन्छ एक्चुअल आउटपुट गर्नुहुन्छ, जुन चाहिँ यहाँ दिएछ हेर्नु एक्चुअल आउटपुट 4300, एक्चुअल प्रोडक्सन भनेर है 4300 केजी, एक्चुअल आउटपुट भनेर गिभन भने 4300 केजी लेख्ने। तपाईँले सोचेको कति 4500 भयो कति 4300 केजी, मतलब एबनर्मल लस भनेको 4500 माइनस 4300 गर्दा 200 केजी भयो है। अनि अब यस सँगसँगै सिपियु निकालिन्छ, सिपियु पनि टोटल डेबिट माइनस 2 गर्ने निकाल्ने, यो हुँदैन, यो पछि लेखेको होइन, हेर्नु total debit minus total credit भनेर लेख्ने। टोटल डेबिट भन्नाले टोटल डेबिट साइडमा सर्लक्क जोड्ने 2 50 40 60 30,000 जोडेपछि टोटल डेबिट भयो। टोटल क्रेडिट भनेको यो केही नराखिकन यहाँ 0 थियो पहिला, यो इन त पछि थपेको है मैले है, यो ढाकेँ मैले त्यही यो 0 चाहिँ राखेँ। अनि 4500 चाहिँ नर्मल आउटपुट भयो 84.44 आयो है। यति भएपछि हाम्रो सिपियु पनि भयो, एबनर्मल लस पनि भयो। त्यसपछि तपाईँले यो चढाउनुहुन्छ, सिपियु कति छ 84.44 इन्टु यो लस कति भयो नि त 200 भयो कि नै, 200 इन्टु 84.44 गर्नु 16,889 लेख्नु। यति भइसकेपछि यो क्वेसनमा के रमाइलो थियो भने यो तिनवटा कुरा नयाँ छन् कि सेल्स, प्रोसेस र पिएल एकाउन्ट भन्ने, अझ यो नयाँ छ कि यसमा अरूभन्दा नि उता ट्रान्सफर थियो यता सेल्स छ है। ट्रान्सफरमा ट्रान्सफर जस्तो गर्ने, सेल्स देखाएको नि सेल्स देखा 2000 केजी, रेट पनि देखा 90 रुपियाँ है। के गरेँ मैले 90 रुपियाँ 2000 केजी राखेँ यहाँ, 9 दुना 18 1,80,000 लेखेँ। जहिले पनि सेल्स गरेपछि तपाईँलाई कि प्रफिट हुन्छ कि लस हुन्छ है, जहाँसम्म प्रफिटै हुन्छ है, ध्यान दिनु है। कसरी थाहा हुन्छ प्रफिट कि लस? तपाईँले कस्ट पर युनिट एउटा युनिटलाई तपाईँले बेच्नुभयो 90मा, परेको कति हो 84 रुपियाँ हो कि नै, हो कि नै 84 रुपियाँ कि नै। अब 5 रुपिस समथिङ फाइदा भयो कि नि तपाईँलाई हो, त्यसलाई यता लेख्नु 90 रुपियाँ माइनस 84.44, किनकि कति फाइदा भयो हामीलाई त्यो 5.66 भन्ने एउटा युनिटमा, र जम्मा कति युनिटमा फाइदा हुन्छ भन्दा जति बिक्री गरेको 2000, र यसलाई 2000ले मल्टिप्लाई गर्नु। यहाँ युनिट लेख्न पाइँदैन है, किनकि यो युनिट यहाँ आयो भने अलरेडी आइसक्यो भने सेल्सको युनिट हो, सेल्सको युनिट यहाँ लेख्न पाइँदैन है। यसलाई 2000ले मल्टिप्लाई गर्नु, यति एमाउन्ट आउँछ है। र यति एमाउन्ट हालेपछि बल्ल हामीले ब्यालेन्स गर्छौँ, यता सर्लक्क जोड्छौँ 39111 आउँछ, यताको जोड्छौँ 5000, र यता पनि सेम लेख्छौँ, र यो पछि लेख्छौँ हामीले, पछि के गर्छौँ पछि ब्यालेन्स गरेर आएको एमाउन्ट हो यो, बुझ्नुभयो। भनेपछि सेल्स आउँदा दुईवटा कुरो हुँदैछ, प्रफिट एन्ड लस, अथवा प्रफिट हुन्छ अथवा लस हुन्छ है। प्रफिट आयो भने यता लेख्नु, यो प्रफिट हो है, लस आयो भने यता, लस आएको क्वेसन आजसम्म आएको छैन है। प्रफिट मैले के भन्थेँ, जे प्रफिट आयो भने एबनर्मल गेन, प्रफिट आयो भने यता, नर्मल लस, एबनर्मल लस अथवा लसै आए पनि सेल्स गर्दा यता है। ल यति गरेपछि म गएँ प्रोसेस बीमा। प्रोसेस बीको लागि के गरेँ मैले, लास्टमा आएको प्रोसेस यो एमा आएको लास्टको यता सारेँ, यो पनि यहाँ सारेँ, हेर्नु सेम सारेँ होइन। त्यसपछि फेरि other indirect material, direct material, factory सेक्ट्री भने सर्लक्क सार्ने कि यो झ्याम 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 सारेँ। हेर्नु यहाँ कति दिएछ हामीलाई हेर्नु त, यहाँ ओदर इन्डाइरेक्ट मेटेरियल 20,000 50,000 होइन, त्यही 20,000 50,000 सारेँ भने फ्याक्ट्रीको लागि एउटा केस देखा, के देखा 50% भनेको नि के को डाइरेक्ट वेजेसको 50,000को के गर्ने, 50,000को 50% 25,000 आयो। यति गरेपछि नर्मल लसमा गयौँ हामी होइन, नर्मल लसको रेटै देखेन र 0, हेर्नु तपाईँले यहाँ कहीँ पनि देखेन है, मजाले हेर्नु यहाँ दिएको छैन, दिन्न कहिले काहीँ यस्तै क्वेसन है, 0 दियो भने। तर चाहिँ यो 23,000 यहाँदेखि सार्ने हो हामीले, यहाँको पैसा चाहिँ यहाँ सार्ने हो 23,000 होइन, यो चाहिँ पर्सेन्टेज चाहिँ देखाइ 5%, नर्मल वेस्टेज 5% भने 23,000को सरी 2300को 5% गर्दा 115 आउँछ। क्यालकुलेट गर्नु 0 इन्टु 115 गर्दा कति आयो, 0 आउँछ है।
हो, यति गरेपछि तपाईँले यति सक्नुभयो होइन, जहाँ जहाँ रातो लाग्छ नि सक्नुभयो, यो त पछि राख्ने हो, यहाँनिर चारवटा कुरा है। अनि यसपछि हामीले के गर्छौँ, नर्मल आउटपुट निकाल्छौँ। कसरी आउँछ, 2300 यहाँको माइनस यहाँको 115 गर्नु, 2185 केजी आयो। यो चाहिँ हामीले आशा गरेको नर्मल आउटपुट होइन, नर्मल यति आउला भनेर। र एक्चुअल चाहिँ क्वेसनले दिएको हुन्छ है। एक्चुअल चाहिँ 2100 कति दिएछ हेर्नु त, यहाँ 2100 कति एक्चुअल प्रोडक्सन 2195, यहाँ लेखेँ 2195, सोचेको 2185 भयो कति 2195, धेरै भयो कि नै हामीले सोचे भन्दा भनेपछि एबनर्मल गेन 10 केजी भयो है। यसमा यो घटाउने र हामीलाई सँगसँगै सिपियु चाहिन्छ। सिपियुको लागि यो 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 यति जोड्ने, यो पछि राखेको है, जोडेर टोटल डेबिट आयो। अनि यो क्रेडिटमा यो जिरो मात्र, यो त पछि राखेको है हामीले, जिरो यहाँ राख्ने। अनि नर्मल आउटपुट कति छ यो लेख्ने, एउटा रेट आयो हेर्नु। यसपछि हामीलाई एबनर्मल गेन पनि भयो, रेट पनि भयो। एबनर्मल गेन यहाँ आउँछ, जुन चाहिँ यहाँ रेटमा देख 1,32,000.3704, 32.3704 अथवा 636 लेखेको छ एउटै हो होइन। भने गेनको युनिट कति हो 10, यिनी दुईवटा मल्टिप्लाई गर्ने, टक्क लगाएर यहाँ लेखेँ मैले। अनि यति लेखिसकेपछि तपाईँको हामीले प्रोसेस भन्न गर्थ्यौँ अथवा फिनिस गुड भनेर लेख्थ्यौँ, तर यहाँ के भएछ, यहाँ सेल्स भयो 500 केजी 140को दरले, कति अरे 500 केजी, यो पनि चढाइम है, यो राइट ल्याउँदै। अनि कति हामीले 140को दरले, 140 इन्टु 500 गर्दा 70,000। जहिले पनि सेल्स भयो भने कि नाफा हुन्छ कि नोक्सान हुन्छ, त्यस्तो नाफा नोक्सान भन्ने हुन्छ, तर धेरै जसो नाफै दिन्छ है तपाईँलाई। नाफा भयो कि नोक्सान कसरी थाहा हुने अरे, 140मा एउटा सामान बेच्यौँ, हामीलाई परेको कस्ट कति हो 132, नाफा भयो कि नै, 132को सामानलाई 140मा बेच्दा नाफा भइहाल्छ। त्यो नाफा कति हो 140 माइनस 13 132.36 लेख्नु। र तपाईँलाई नाफा भएको कतिमा हो, कति युनिट सेल्स भएको इन्टु 500, यहाँ गर्नु है, यहाँ त नराख्नु है युनिट, यहाँ राख्यो भने बिग्रिन्छ। 500 इन्टु यसको डिफ्रेन्सलाई घटाउनु, ए गुणन गर्नु, 3816 आउँछ। अनि बल्ल बचेकोलाई तपाईँले के गर्नुहुन्छ, यहाँ फिनिस गुड्स भनेर ब्यालेन्सिङ फिगर गर्नुहुन्छ है। र तपाईँको कति आउँछ, यति आउँछ है टक्क लगाएर। ल यसपछि यो नर्मल लस एकाउन्ट बनाउँदा तपाईँले जान्नु नै भयो, यो नर्मल लस एकाउन्टलाई के बनाउने, पहिला उता प्रोसेस, यता नर्मल लस यहाँ थियो नि त हाम्रो, तपाईँको हेर्नु त नर्मल लस यहाँ कति थियो, यहाँ थियो 0 500 होइन, 0 500 0 500 प्रोसेस एबाट आएको यी 0 छ रेट 500, यहाँ 0 इन्टु 500 0। फेरि प्रोसेस बीमा के छ 0 115, कति लेख्नु यहाँ 0 ठ्याक्क 0 115, अनि दुईवटालाई गुणान गरेर राख्दा यहाँ कति आउँछ 0 आउने भयो है, भित्ता किरो होइन। भने नर्मल लसलाई कसले मिलाउँछ भने एबनर्मल गेनले। अब एबनर्मलको गेनको खोजीमा जानुहोस्। अब एबनर्मल गेन भनेको यहाँ छ, यहाँ चाहिँ एबनर्मल के आएको छ हाम्रो लस आयो है। एबनर्मल गेन भनेको कति छ 10 युनिट छ, रेट राख्न पाइन्न भने है युनिट मात्र राख्ने हो, अघि पनि भनेको थिएँ मैले। 10 युनिट चाहिँ तपाईँले युनिट राख्नुभयो, रेट चाहिँ कति राख्नुहुन्छ, कुनबाट आएको यो बीबाट आएको नि प्रोसेस बीमा, बीको रेट कति छ 0 छ है, 0 इन्टु 10 गर्दा यहाँ पनि 0 भित्ता किरो होइन। अनि त्यसपछि बचेको के कसरी गर्ने, अब यहाँ तपाईँले यताको ब्यालेन्स गर्नु 615, यताको चाहिँ के कति थपेन तपाईँको 10 मात्र थियो नि, यो चाहिँ थपेको है, थपेकोलाई पिएल एकाउन्ट भनेर लेख्नु, ब्यालेन्सिङ फिगर है। यता 0 0 छ 0 लेखियो भने abnormal loss account, abnormal loss एकाउन्टको लागि पहिला एबनर्मल लस भएछ कहाँ, यहाँ भएछ, क्रेडिटमा छ भने यता कता जान्छ डेबिटमा जान्छ, र प्रोसेस एमा भएको भनेर देखाउनु पर्यो। र यहाँ कति देखा पैसा हेर्नु 84.44 र 200 दिएछ कि नै 84.44 200 देखा, दुईटालाई मल्टिप्लाई गर्नु जति आउँछ यहाँ लेख्नु होइन। अनि मिलाउने चाहिँ कसले हो, नर्मल लसलाई मिलाउने एबनर्मल गेनले, भने एबनर्मल लस र एबनर्मल गेनलाई मिलाउने कसले नर्मल लसले। यता पनि नर्मल लसले मिलाइरहेको छु यहाँ पनि नर्मल लसले मिलाएको है। युनिट चाहिँ कहाँदेखि राख्नु नर्मल लसदेखि। अब यहाँ 200 युनिट मिलाउनु छ भने तपाईँलाई, हुन त नर्मल लसमा तपाईँलाई युनिट कति छ हेर्नुहोस्, एमा कति छ 500 जो छ, 500 होइन कि तपाईँले मिलाउन पर्ने कति हो यहाँ 200 हो नि त, त्यही भएर यहाँ 200 लेख्ने है, 200 लेखेको। अनि रेट कति छ तपाईँको एको रेट भने नि 0 छ, 0 इन्टु 200 गर्दा 0 भयो। अनि पिएल एकाउन्ट गर्नुपर्ने थियो, यहाँ 200 200 युनिट ठ्याक्क मिलिहाल्यो। अनि तपाईँको 16,000 यहाँ यता पैसा पुगेन र यो थपेको मात्र यहाँ है। सेम यस्तै गर्नु, प्रोसेस एबनर्मल गेन 10 युनिट भएको थियो, 132.36 थियो, यता तपाईँको डेबिटमा थियो नि यो, यता चाहिँ आउँदा कता भयो क्रेडिटमा भयो, बीबाट आएको कारणले गर्दा प्रोसेस बी एकाउन्ट लेख्यो यहाँ। भने ब्यालेन्स गर्नलाई 10 युनिट राख्नु पऱ्यो, किनकि 10 युनिटको मिलाउन छ नि, 10 युनिट छ कि नै प्रोसेसमा छ 115 115 छ भने 115 राख्ने होइन, मिलाउन पनि कति हो 10, त्यही भएर यहाँ पनि कति राख्यो 10। रेट राख्दा कति राख्नु पऱ्यो, बीको रेट कति हो 0 0 है, 0 इन्टु 0 इन्टु 10 गरेर यहाँ पनि कति आयो 0। र नपुगेकोले थप्नु पऱ्यो, न कता पुगेन हेर्नु है, कता पुगेन, कता पुगेन भन्दा त होइन तपाईँको कता पुगेन हाम्रो यता पुगेन है, यता पैसा पुगेन, युनिट त बराबर छ, नपुगेकोलाई पिएल एकाउन्ट ब्यालेन्सिङ फिगर लेख्नु होइन। यहाँ कति थप्नु पऱ्यो, यहाँ ड्यास 10 र 10 बराबर छ होइन, यहाँ चाहिँ कति पैसा पुगेन 13, सरी ए यता थप्नु पऱ्यो नि त तपाईँको यता हो नपुगेको त, by PL account, PL account है, पिएल एकाउन्ट ब्यालेन्सिङ फिगर है। यहाँ चाहिँ युनिट युनिट बराबर भए नपुगेको 1324 यहाँ थप्नु पऱ्यो है। यो त सोझै आएको थिएन, एबनर्मल गेन 100 बढी गरेको है। ल यसपछि हाम्रो इन्टर प्रोसेस बाँकी छ जुन चाहिँ पार्ट टूमा आउँछ। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।